म जसरी नै बाँच्नुपर्छ भनेर क्रल गरेर अलि अगाडि आएपछि मैले सेटबाट भने कि म अघि घाइते भएँ भने। त्यसपछि मलाई एकजना आएर बोकेर पछाडि लग्यो, गाडीमा राख्यो, कचरक्कै यहाँ यस्तोमा उठ्यो कि छर्राहरू थियो, त्यो निकालेर ब्लिडिङ बसेर भयो। फेरि टाल्यो, मेडिकल आएर बेर्यो, ब्लिडिङहरू सबै भइसकेको रहेछ। डिभाइड एन्ड रुल भन्छ नि जसलाई, असाध्यै सजिलो हुन्छ यो गरेपछि। समाजलाई विभाजन गरिदिएपछि शासन गर्ने असाध्यै सजिलो हुन्छ। अहिले विभिन्न राजनैतिक पार्टीहरू बिचमा विभिन्न एक्सक्लुडेड या बहिष्कृत समुदायहरू जसरी विभाजन भएको छन्, अहिलेका राजनीतिक पार्टीहरूलाई शासन गर्न असाध्यै सजिलो भएको छ। अब जब फौज, सुरक्षा फौज परिचालन हुन्छ, त्यो परिचालन भइसकेपछि त मारेर मर्ने दुवै पक्षबिच हुन्छ, त्यो पनि दुवैको कानुनी, त्यो चाहिँ हाम्रो अधिकार हो भन्छ सुरक्षा फौजले पनि भन्छ। राज्य पक्षबाट जति पनि हिंसाहरू हुन्छन् त्यो कानुनी रूपमा सही हुन्छ, मान्यता हुन्छ भन्ने उसको मान्यता हुन्छ। विद्रोही पक्षले जे जति हिंसाहरू गर्छ त्यो पनि हाम्रो बाध्यता हो, क्रान्ति हाम्रो अधिकार हो भन्ने हुन्छ र दुवैले मान्यता प्राप्त गर्नुपर्छ र हुनुपर्छ भन्ने मान्यता हुन्छ। नेपालको द्वन्द्व र बागमतीको सफाई अभियान एकै हो। बागमती किन यस्तो मैला भएको छ भन्ने यसको जरामा के एड्रेस गर्यो त आजसम्म गरेको छैन, त्यो हालत भएको छ भने जस्तै नेपालको द्वन्द्व 7 सालदेखि आजसम्म किन सधैँ भइरहन्छ त भन्दा यसको जरामा एड्रेसै भएको छैन।
र अहिले पनि हामी कन्फ्लिक्टकै विषयमा गइरहेको छौँ भनेपछि यो कन्फ्लिक्ट नेपाल कन्फ्लिक्ट मुक्त हुन्छ होला त कहिले? सुरु गरेँ है त मैले। ल, Major Hemlal Pun, welcome to the podcast. पहिला सुरु तपाईँको बारेमा केही थोरै इन्ट्रोडक्सन दिनुहोस् न, केही भनिदिनुहोस्।
धन्यवाद। मेरो परिचय भन्नुपर्दाखेरि मेरो जन्म चाहिँ धेरै अघि, झन्डै अब कैयौँ वर्ष अघि भनौँ न, उमेर त नभनौँ होइन, गुल्मी भार्से वार्ड नम्बर 3 मा म मेरो आमा र बुवाको दसौँ मध्ये 9 सन्तान भएर जन्मेको हुँ। मेरो नाम चाहिँ हेमलाल पुनले म परिचित छु।
तपाईँ नेपाली आर्मीमा कसरी छिर्नुभयो, कसरी जानुभयो?
नेपाल आर्मीमा म गएको होइन, तत्कालीन शाही नेपाली सेनामा म कमिसन भएको थिएँ।
ओके, कस्तो कन्टेक्स्टमा के कसरी कमिसन हुनुभएको थियो, के कारणले?
अब जागिर खोज्दै जाँदा एप्लाई गरियो साथीभाइ, किनभने मेरो ब्याकग्राउन्ड त आर्मी ब्याकग्राउन्ड छ। हाम्रो भार्सेको गाउँ के हो भने प्योरली आर्मी सेनाको हो, तर अधिकांश भारतीय सेना र विदेशी सेनामा भर्ती हुने 99.99% फिटहरू होइन, सायद 0.5% मात्र भर्ती हुन्थेनन् होला योग्यहरू, के जति हातखुट्टा लागेकाहरू। त्यसमध्येको बाँकी चाहिँ तत्कालीन शाही नेपाली सेनामा जागिर खाने भन्ने चलन त्यति थिएन। कोही कोही अफसरहरू जनरल पनि भएको थियो हुन त त्यो बेला मैले जागिर खाँदा पनि। अब काठमाडौँ आइएको थियो, जागिर खोज्दै जानुभन्दा पनि सेना कस्तो हुँदो रहेछ र भन्ने चाहिँ एक किसिमको सोचाइ, किन पहिलेदेखि सेनै सानैदेखि सेना बारेमा लडाइँ बारेमा कुराकानी सुनिरहेको होइन, हाम्रो अरू कुरै हुँदैन। केटाकेटी खेल्दा पनि, साथीभाइ लाहुरबाट आउँदा पनि, पहिलो विश्वयुद्धका दोस्रो विश्वयुद्ध अनेक लडाइँका कहानी, सिकार खेल्न जाँदा पनि, गाउँ जहाँ पनि बुढाखाकाको लडाइँभन्दा अरू त कुरै हुन्थेन कि, त्यहाँ प्रायः गरेर लडाइँकै मात्र कुरा हुन्थ्यो।
कुरै लडाइँको बच्चैदेखि।
अनि त्यस कारणले म चाहिँ खासै आर्मीमा क्यारियर बनाउँछु, जागिर खान्छु भन्ने हिसाबले होइन, यो कस्तो हुँदो रहेछ ल भनेर एकछिन विचार गर्छु नि त भनेर फ्याट्ट गएको थिएँ म, बस त्यही हो। त्यो एप्लाई गरेँ, अब बाहिर मेलो मेसो मिल्यो, बुझ्नुभयो त, मेलो मेसो मिल्यो।
हेलो।
अब कुलोको खोलाको कुलोको पानी ढल्किने चाहिँ खोला गएको जस्तो फ्याट्टै भइयो।
अब आर्मीको कुरा गर्दाखेरि हामीले अलिकता कन्फ्लिक्ट, हामीले जहिले पनि कुरा गर्दा एउटा मेजर इभेन्ट भनेर भनेकै कन्फ्लिक्ट नै भयो हाम्रो। इन्सर्जेन्सीकै अराउन्डमा धेरै जस्तो कन्भर्सेसनहरू हुन्छ, तर यो कन्फ्लिक्टहरू, द्वन्द्वहरू एकैचोटि त्यो हामीले जुन बाहिर देख्छौँ त्यो रूपमा त हुँदैन, भित्र केही न केही भइरहेको हुन्छ, वर्षौँदेखिको कुराहरू हुन्छ होला, धेरै एङ्गलहरूबाट कुराहरू भइरहेको हुन्छ होला। कन्फ्लिक्टहरू हुने कारण के हो?
अच्छा, कन्फ्लिक्ट द्वन्द्व भन्छ नि, द्वन्द्व र तपाईँले अघि एउटा शब्द निकाल्नुभयो के अरे, के भन्नुभएको थियो नि भर्खरै भन्नु, कन्फ्लिक्ट के भन्नुभएको थियो नि?
द्वन्द्व। हजुर हजुर। हेलो। हजुर, कुन कन्फ्लिक्ट? द्वन्द्व, कन्फ्लिक्ट।
ल, कन्फ्लिक्ट द्वन्द्व।
हजुर हजुर।
द्वन्द्व किन हुन्छ भन्दाखेरिलाई सबभन्दा पहिला त द्वन्द्व के हो भन्ने बुझ्नु पर्यो। द्वन्द्वका कारणहरू के होइन, तपाईँले अघि नै भन्नुभयो द्वन्द्व फ्याट्टै हुने होइन। यो द्वन्द्व जस्तो कि के भनौँ भने पृथ्वीको सतहमा सबभन्दा तल टेक्टोनिक प्लेट भन्ने हुन्छ होइन, तपाईँ त साइन्सको विद्यार्थीहरू हुन्छ, टेक्टोनिक प्लेटहरू हुन्छ। दुई टेक्टोनिक प्लेटहरू जब ठोकिन्छ त्यसपछि माथिभन्दा माथि के हुन्छ, त्यसको अब के फल्ट लाइन होइन, फल्ट लाइनले के गर्छ, भूकम्प आएर छतविच्छत हुन्छ।
हो।
भने जस्तै द्वन्द्व कुनै पनि कन्फ्लिक्ट समाजको ज्यादै सबैभन्दा तल गहिराइमा बसेको हुन्छ, टेक्टोनिक प्लेटहरू जस्तो। त्यही हिसाबले त्यो जब उसको समय आउँछ आफै निस्किन्छ भएछ। अब यसको द्वन्द्व हुनुको कारणहरू के हो भने समाजको सभ्यताको विकास क्रममा मानव सभ्यता इभल्भिङ प्रोसेस, मानव सभ्यताको विकासको क्रममा हिंसाहरू सधैँ भइरहेको हुन्छ। हिंसा बिना कुनै पनि विकास र सभ्यताहरूको विकासै हुँदैन। त्यो हिंसाहरू जहिले पनि जहाँ पनि जसरी पनि जुन एङ्गलबाट पनि पोजिटिभ वेमा गइरहेको हुन्छ। अधिकांश त हो त्यसले धेरै कुराहरू असरहरू गरिरहेको हुन्छ, तर त्यसको इम्प्याक्टहरू त्यो हिंसाले ठेक्रिँदै जान्छ, बुझ्नुभयो त? र त्यो तल समाजको सबभन्दा गहिराइमा गएर बसेको हुन्छ, त्यो टेक्टोनिक प्लेट जस्तो। अब त्यो हिंसा आम रूपमा विभिन्न प्रोफेसरहरू या विद्वानहरूले पिस एन्ड कन्फ्लिक्टको स्टडिजका प्रोफेसरहरूमध्येको सबैभन्दा एउटा संसारमा या यसलाई फाउन्डिङ फादर भन्छ, 1970देखि अध्ययन सुरु भयो, प्रोफेसर रोहन गल्टुङ भन्ने, जो चाहिँ 25 वर्षमै सायद दुईवटा पिएचडी गर्नुभएको थियो अरे उहाँले, अहिले बित्नु पनि भयो के अरे। र उहाँ पनि सेकेन्ड वर्ल्ड वारमा साह्रै बालककालमै हिटलरको कन्सन्ट्रेसन क्याम्पमा पढ्नुभएको रहेछ, नर्वेको अकुपेसन्समा हिटलरको। त्यो पनि उहाँले पनि अब आफ्नो के भनौँ त्यो लडाइँको द्वन्द्वको एउटा बच्चैमा अनुभव गरेको, जो चाहिँ कैदी भएर बस्यो होइन, र पछि उहाँ चाहिँ त्यत्रो फाउन्डिङ फादर पनि भनिन्छ जसलाई, एउटा आर्किटेक्ट हो उहाँ। उहाँको भनाइअनुसार के छ भने हिंसा तिन किसिमको हुन्छ कि, स्ट्रक्चरल भाइलेन्स भन्छ, कल्चरल भाइलेन्स हुन्छ, र त्यसपछि डाइरेक्ट भाइलेन्स भन्ने हुन्छ। अर्थात् संस्थागत हिंसा, सांस्कृतिक हिंसा र प्रत्यक्ष हिंसा, यी तिन कुराहरूले समाजको विकासक्रमहरू अगाडि बढेको हुन्छ। उदाहरणको लागि अब झट्ट हेरौँ न, यो प्योरली द्वन्द्वको उदाहरण बुझ्नको लागि मैले सबैले बुझ्ने हिसाबले एकाडेमिक वेमा मैले भन्दैछु उदाहरण दिएर, यो अन्यथा अर्थ कसैलाई नलागोस् है। फर इक्जाम्पल, बडा महाराज पृथ्वीनारायण शाहले राज्यको एकीकरण गर्दा गोर्खादेखि काठमाडौँको अभियानको क्रियाकलापमा नेपाल भन्ने देश बनाउँदाखेरि त त्यहाँ त प्रशस्त हिंसाहरू भयो नि। विजित र अविजित या हार्ने र जित्ने पक्षहरू त भइरहन्छ। त्यो पक्षमा हरुवा पक्ष पनि छ, विजित पक्ष पनि छ। नेपाल भन्ने देश बन्यो, यो नेपालीहरूको एउटा प्रतीकको रूपमा नेपाल भन्ने देश बन्यो, नेपालीको या मानव सभ्यतामा संसारमा एउटा नेपालको अस्तित्व बन्यो। त्यसको साथसाथै कति मरे होलान्, कति घाइते भएको होलान्, कति विस्थापितहरू, कतिका राज्य हरणहरू भयो, त्यो आफ्नो ठाउँमा छ। त्यसका इम्प्याक्टहरू गइरहेर बसिरहेको हुन्छ, बुझ्नुभयो त? अब यस बिचमा यो बिचमा विजेताले या इलिट वर्ग, समाजको इलिट वर्ग, शक्ति सम्पन्न वर्ग भन्नुहोस् या राज्यको शक्ति लिन्छ नि जसले, उसले कहिले पनि शक्ति अरूलाई दिन त चाहन्न, त्यो गर्दा जहिले पनि उसले हिंसा गरिरहेको हुन्छ। र त्यसरी हिंसा गर्दाखेरि कल्चरल हिंसाहरू, सांस्कृतिक हिंसाहरू भइरहेको हुन्छ, बुझ्नुभयो त?
सांस्कृतिक हिंसाले सङ्गठनात्मक हिंसा, स्ट्रक्चरल भाइलेन्स गरिरहेको हुन्छ त्यसले। अर्थात् इभेन्ट फ्लो, संस्थागत या सांस्कृतिक हिंसा र संस्थागत हिंसा दुईटाहरू आपसमा एकले अर्काको इभेन्ट फ्लोमा गइरहेको हुन्छ। सांस्कृतिक हिंसा भन्नाले जस्तो कि यसले संस्थागत हिंसाका जति पनि हुन्छन् या डाइरेक्ट हिंसा गरेका सबैलाई मान्यता प्राप्त दिन्छ। यसले स्वतः समाजमा मान्यता प्राप्त हुन्छ। उसका हिजोका फल्नाले यसो गर्यो, ग्लोरिफिकेसन्स, प्रिचिङ, फल्नाले हामीले यो जित्यौँ ऊ जित्यौँ होइन, यो यति उत्तम थियो, फल्ना यस्तो थियो, ढिस्का यस्तो थियो भनेर उसका उसलाई चाहिँ के भन्छ, के नेपालीमा के भन्छ त्यसलाई, एकदम त्यसको बारेमा बढाइ चढाइहरू गरेर न्यारेटिभहरू, मिथकहरू, दन्ते कथाहरू बन्दै गइरहेको हुन्छ। त्यसपछि प्रिचिङ गरेर यो बारेमा एकदम राम्रो हो यो हो भनेर दिन बिहान बेलुकी त्यसको बाद प्रार्थना गर्न सिकाउँछ त्यसले, बुझ्नुभयो? प्रार्थना गर्न सिकाउँछ, प्रिचिङ गर्न सिकाउँछ र अर्कालाई घृणा गर्न सिकाउँछ, म सुपेरियर हो भन्ने सिकाउँछ, मेरो धर्म सुपेरियर, मेरो संस्कार सुपेरियर, मेरो जात सुपेरियर, मेरो हरेक चिजहरू भन्ने न्यारेटिभहरू बन्दै जान्छ। र ती सबै कुराहरूलाई समाज र राज्यले मान्यता प्राप्त गरेको हुन्छ। त्यो गर्दाखेरि त्यो संस्कारको जुन हिंसा छ त्यसले स्ट्रक्चर खडा गर्छ, राज्यका सुपर स्ट्रक्चरहरू सबै, त्यसले कानुन, देशको कानुन त्यो अनुसारमा बन्छ, त्यसको बन्द व्यापार रिसोर्सेसहरू सबै त्यो इलिट वर्गहरूमा त्यसले कब्जा गरेकोलाई मान्यता कानुनको हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले मान्यता प्राप्त जति पनि संस्कारले गर्छ, स्ट्रक्चर, राज्यको स्ट्रक्चरहरू, सङ्गठनात्मक ढाँचाहरू बन्ने जान्छ। र सबभन्दा ठुलो हिंसा कहाँ गर्छ अब त्यो राज्यको संयन्त्रहरू जति पनि छ नि, जस्तो कि नेपालकै परिप्रेक्ष्यमा हेर्नुहोस्, राज्यका संयन्त्रहरू सबै केले बनाएको हुन्छ? सांस्कृतिक हिंसाले त्यो बनेको हुन्छ। र उसले डिस्ट्रिक्ट अब चाहिँ के गर्छ, त्यो स्ट्रक्चरले समाजको एक्सक्लुडेड बहिष्कृत समुदायहरूलाई सेग्रिगेसन गर्छ, बुझ्नुभयो त, सप्रेस गर्छ, आइसोलेसन्स गर्छ, गर्दै लिएर जान्छ। र ती सबै कुराहरू फेरि संस्कारले मान्यता दिइरहेको हुन्छ। र यी सबै कुराहरूबाट जब बहिष्कृत समुदायहरू कुनै त्यो बिन्दुमा आइसकेपछि ऊ चाहिँ अब उसले सम्झिन्छ यो एक किसिमको ठुलो केजभित्र हामी बसेछौँ। जब अचेतन अवस्थासम्म त उसले मालिकलाई, दासले मालिकको बिचको सम्बन्ध राम्रो भइरहेको हुन्छ, अचेत छ, अनकन्सियस लेभलमा भइरहेको हुन्छ नि जब, किन उसँग विद्रोह, उसँग त्यो फलामको एउटा जुन पिँजडाभित्र यसरी बसेको बहिष्कृत समुदायहरू हुन्छ, त्यसलाई थाहा हुँदैन, त्यससँग न त त्यसलाई चेतना छ न त्योसँग कुनै किसिमको प्रतिरोध गर्ने क्षमता हुन्छ। जब मान्छे अलिकति चेतनशील हुन्छ र अर्गनाइज हुन्छ, त्यसपछि त्यसले त्यो थुनेको पिँजरालाई तोड्ने कोसिस गर्छ। त्यो तोड्ने कोसिस गर्दाखेरि पिँजडा बनाएर बसेको स्ट्रक्चरल स्टेटका जति पनि सङ्गठनात्मक स्टेटको सङ्गठन स्ट्रक्चरल भाइलेन्स गर्ने समूहहरू जुन छ त्यसले काउन्टर गर्छ फेरि। त्यही हो कन्फ्लिक्ट। अर्थात् कन्फ्लिक्ट भनेको के हो भने जब दुई वा दुई व्यक्तिभन्दा बढी समूहहरूको बिच एक आपसमा आफ्नो प्रतिष्ठा, इच्छा, शक्ति, मूल्य, मान्यता र विश्वास र त्योभन्दा पनि माथि पहिचानमा आघात पुग्छ वा ती सबैलाई प्राप्त गर्ने कोसिस गर्छ, त्यो बिचमा इन्कम्प्याटिबल, जब सम्झौता गर्नै नसक्ने हालत हुन्छ नि, त्यो उसले उसो खोज्दा खोज्दा उसले दुवैले चाहन खोज्दाखेरि त्यसपछि त्यहाँ के हुन्छ, कन्फ्लिक्ट हुन्छ। अर्थात् दुई वा दुईभन्दा बढी समूहहरूको बिचमा शारीरिक, मानसिक रूपमा उसको आत्मामा चोट पुग्न जान्छ, उसको पहिचानमा चोट पुग्न जान्छ, जानेर होस् वा नजानेर होस्, त्यसपछि द्वन्द्व सुरु हुन्छ। त्यो द्वन्द्व एटिट्युड, बिहेभियर एन्ड कन्ट्राडिक्सन्स भन्छ, तीन चिजहरूको सम्मिश्रणबाट विश्लेषण हुँदै जान्छ कि, जसलाई भाइरस ट्रायङ्गल भनिन्छ। त्यसपछि विस्फोट भएपछि के हुन्छ, त्यो डाइरेक्ट भाइरस। डाइरेक्ट भाइरस भन्नाले त्यसपछि द्वन्द्व भयो। त्यो डाइरेक्ट भाइरस मानसिक रूपमा पनि हुनसक्छ, शारीरिक रूपमा पनि हुनसक्छ, मनोवैज्ञानिक रूपमा पनि हुनसक्छ, ताकि एकले अर्को पक्षलाई निमित्यान्न पार्ने कोसिस पनि गर्न सक्छ उसले, या त्यसलाई अयोग्य बनाउन सक्छ, उसलाई छतविच्छेद गर्न पनि सक्छ, वा त्यसलाई सप्रेस गरेर राख्ने पनि कोसिस गर्न सक्छ। के गर्दाखेरि जब डाइरेक्ट भएर सिधा भौतिक पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ, मनोवैज्ञानिक पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ, विश्वासको आधारमा पनि हुनसक्छ। त्यसरी के हुन्छ, द्वन्द्व हुन्छ। अब यसको पक्षहरू मलाई अरू के छ भन्नुहोस् यसमा।
होइन, म सुनिरहेको छु, प्लिज मजाले बजिरहनु
अब तपाईँले अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि
हो।
अब 7 सालदेखिको कुरामा द्वन्द्व भइरहेकै छ होइन, आजसम्म द्वन्द्व भइरहेकै छ। त किन भइरहेको छ त? आज 7देखि अहिले 82 भन्नाले कति भयो? 77 वर्ष भयो। 77 वर्षसम्मको द्वन्द्व जहाँ 7 साल छ, नेपाल आज पनि 7 सालमै छ। बुझ्नुभयो त? तलमाथि कहीँ छैन। किनभने द्वन्द्वलाई रूपान्तरण गर्ने पद्धतिहरूको विकास हुन सकेको छैन। किन हुन सकेको छैन भने द्वन्द्वमा भाग लिने कर्ताहरू छन् जुन नेपालको, साधारणतया के हुन्छ भने यसरी द्वन्द्वमा भाग लिने समूहहरू हुन्छन् नि, एक्टर्सहरू, ती एक्टर्सहरूले वास्तवमा हामीले के गरिरहेको छौँ, के को लागि गोल्सहरू राखिरहेको छौँ भन्ने उनीहरूले आफूलाई इच्छा राखे तापनि वास्तविकता के हो भन्ने कुराहरू अनभिज्ञ हुन्छ। प्राय गरेर द्वन्द्वमा भाग लिने एक्टर्सहरू उनीहरूलाई थाहा हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, द्वन्द्व
भन्नाले लिडरसिप बाहेक अरूहरू लिडरलाई पनि थाहा हुँदैन।
होइन, लिडर्सलाई थाहा हुँदैन, थाहा हुँदैन। म उदाहरण दिन्छु जस्तो कि।
ओके।
त्यसपछि दोस्रो कुरो, द्वन्द्वमा भाग लिने एक्टर्सहरू जुन छन्, मुख्य एक्टर्सहरू, तिनीहरूले भन्दा एउटा कुरा भने हुन्छ, एउटा कुरा माग गरेको हुन्छ, इच्छा एउटा हुन्छ तिनीहरूको, तर वास्तविकै उनीहरूले के चाहेको, निड्स के हो, निड्स र इन्ट्रेस्टको बिचमा उनीहरू त्यति क्लियर हुँदैन। कुनै पनि द्वन्द्वको एक्ट्रेसको गोल के हो र इन्ट्रेस्ट के हो र निड के हो, यो कुराहरूमा एकदम कन्फ्लिक्ट पार्टिजहरू ऊ हुन्छ कि गोलबाट प्रश्न भएको हुँदैन। दुई। तेस्रो कुरो, द्वन्द्वरत पक्षहरूले एउटा कुरा त चाहेको हुन्छ, यो प्राप्त गर्नु पर्यो भन्छ, तर त्यो सँगसँगै उसको अर्को भित्री इच्छा पनि हुन्छ, त्यो प्राप्त गर्दाखेरि आउने अर्को चिज पनि मैले पाउनुपर्छ है भनेर भित्री इच्छाहरू हुन्छ त्यो एक्टर्सहरूको। त्यसभन्दा पनि बढी अर्को के हुन्छ भने फेरि द्वन्द्वरत पक्षहरूको या एक्टर्सहरूको तिनीहरू कुनै पनि बेला विभिन्न समूहहरू एक्लो कहिले पनि हुँदैन, सधैँ एकअर्कामा इन्डिपेन्डेन्ट डिपेन्डेन्ट हुन्छ, परनिर्भर हुन्छ। तिनीहरू कहिले योसँग मिलेको हुन्छ, कहिले उसँग मिलेको हुन्छ, सधैँ त्यो इभेन्ट फ्लोमा कहिले दायाँ फर्किन्छ, कहिले बायाँ फर्किन्छ, कहिले उत्तर कहिले दक्षिण, यो द्वन्द्वरत पक्षहरूको बिचमा भएका विभिन्न पार्टीहरू समूहहरू छन् नि, तिनीहरू एक सधैँ परनिर्भर हुन्छ। त्यति हुँदा हुँदै पनि र अन्तमा फेरि एक ठाउँमा मिल्ने आउनुपर्छ। त्यो द्वन्द्वरत पक्षहरू अन्तमा मिल्छन्, मिलिसकेपछि फेरि फुट्छन्। किनभने उनीहरूको इच्छा के थियो, उद्देश्य के थियो र आवश्यकता के थियो भने क्लियर हुँदैन कहिले पनि। उदाहरणको लागि तपाईँले किन भन्नुभयो म भन्छु, 4-5वटा मैले सर्टेन जनरल कुराहरू भनिरहेको छु मैले यी एक्टर्सहरूको। अब तपाईँलाई उदाहरणको रूपमा म भन्छु, नेपालको पहिलेको दाम नजाम, अहिलेको रिसेन्ट माओवादी 10 वर्षे द्वन्द्व भनौँ न, यो 10 वर्षे द्वन्द्वका मुख्य एक्टरहरूमा नम्बर 1 तत्कालीन राजसंस्था थियो है।
नम्बर एक तत्कालीन राज संस्था हो जो आजसम्म प्रायः कसैले पनि उल्लेख गरेको देखिँदैन मैले, कुनै पनि प्रोफेसरहरू या त रिसर्च या पिस बिल्डिङ या यसमा लागेका रिसर्चहरूको जति पनि मैले एससीहरू हेर्छु पहिला पहिला, अहिले त पढ्न छोडिदिएँ, हेर्दा राज संस्थालाई कहिले पनि राखेको छैन कि सबभन्दा मेन मियो नै द्वन्द्वको राज संस्था हो पहिला राज संस्था, त्यसपछि माओवादी, तत्कालीन माओवादी, र त्यसपछि तत्कालीन विद्रोही पक्ष माओवादी, त्यसपछिको
नेपाली सेना।
सेन्टर राइट भनौँ, अर्थात् तत्कालीन कङ्ग्रेस पार्टी र त्योसँग आबद्ध हुने ससाना प्रजातन्त्रमा विश्वास राख्ने पार्टीहरू इन्क्लुडिङ सेन्ट्रल लेफ्ट या एमाले पनि एउटा समूहमा थिए मेजर। त्यसपछि माओवादी विद्रोही पक्षको माओवादीसँग नै अन्य ससाना छोटमोटो पार्टीहरू पनि भित्रभित्र थिए, जस्तो कि पछि नारायण काजी श्रेष्ठ मिल्नुभयो होइन, त्योदेखि अर्को पछि फुटेर गयो बहुत के अरे यो मोहन वैद्य समूहहरू, यी कुरा पनि विद्रोही पक्षतिरै थिए। त्यसपछि अर्को समूह थियो धार्मिक समूहहरू, बुझ्नुभयो त, स्ट्रङ, एकदम स्ट्रङ पक्ष धार्मिक समूह थियो त्यसमा, र वैदेशिक शक्तिहरू आफ्नो ठाउँमा छन् होइन। अब अघि तपाईँले सोधेको कुरामा म जान्छु। त्यो बिचमा द्वन्द्वको बिचमा यसरी एक्टर्सहरू प्रमुख मुख्य मुख्य एक्टरहरू जुन थिए त्यो विदेशी समूहहरू, ए विदेशी त्यो एक्टर्सहरूको बिचमा एक आपसमा इन्टरडिपेन्डेन्ट यिनीहरू थियो। र तपाईँले यो पनि अन्यथा अर्थ नलागोस्, म त त्यो बेला एउटा सामान्य सिपाही थिएँ होइन, तर मैले पछि पढेर हेर्दा तत्कालीन रथी राजा, तत्कालीन सरकार महाराज सरकारको प्रमुख सैनिक सचिव विवेक कुमार शाहको किताबहरू पढेर हेर्दा या अन्य किताबहरू दुई चारवटा मैले हेर्दा प्रश्न त्यहाँ के देखिन्छ भने कि त्यस बेलासम्म तत्कालीन दरबार एउटा संस्थाको, राज संस्थाको पनि आफ्नै इन्ट्रेस्ट थियो त्यहाँभित्र, बुझ्नुभयो त, त्यो ढुन्नमा।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छुइनँ तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for day time memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers. के थियो राज संस्थाको इन्ट्रेस्ट?
तत्कालीन प्रमुख सैनिक सचिवको किताबहरूको सर्टेन कोडहरू म अहिले सक्छ र उहाँको संश्लेषण चाहे जतिसुकै ठुलो भोल्युम 1000 पेजको होस् या 10 लाख पेजको होस् या 2 पेजकै किन होस्, 1 पेजकै किताब एसे या त किताब किन्नुहोस्, त्यो सबैको सार एउटा शब्दमा आउँछ, बुझ्नुभयो? त्यो के हो भने त्यसमा चाहिँ तत्कालीन सरकारको चाहिँ त्यो रथी हाम्रा आदरणीय रथी विवेक कुमार शाह जज साहबको किताबले के प्रश्न दिन्छ भने तत्कालीन राज संस्थालाई पहिचानको निकै जरुरी थियो, बुझ्नुभयो त?
के हो?
पहिचान यस अर्थमा कि राज संस्था भनेको हाम्रो परिप्रेक्ष्यमा जसले राज संस्थालाई तत्कालीन संविधानले नै 2047 को संविधानले नै राष्ट्रिय एकताका प्रतीक मानेको थियो। राज संस्था शाहकालीन पृथ्वीनारायण शाहकोले बनाएको नेपालको एकीकरण राष्ट्र निर्माताहरूको रगतको पुञ्ज हो त्यो भन्ने चाहिँ अर्को मान्यता छ। यो त मिथोलोजीले त्यो बनाएको छ।
या चाहिँ के मेरो नेपालीमा के भन्छौँ हाम्रो कहावत होइन। त्यसपछि उहाँ भगवान्को अवतार हो, यो पनि मानेकै हो होइन, मानिएको छैन आजसम्म पनि विष्णु भगवान्को अवतार हो।
एकदम अहिलेसम्म माने हो।
किनभने नेपाल जातीय आधारमा चार वर्गबाट विभाजित सङ्गठित रूपमा संस्थागत रूपमा आजभन्दा यो त अब जयस्थिति मल्ल झन्डै 600-700 वर्ष अगाडिदेखि को डोर्याउँदै आएको जयस्थिति मल्लदेखि राम शाह हुँदै ती सबैले मनुस्मृतिको आधारमा ब्राह्मणहरूले बनाएको र विभाजित गरेको समाजको संरचनामा आएको स्थापित भएको हो, बुझ्नुभयो त। त्यसरी आइरहेको। र अर्को एउटा विख्यात के छ भने एउटा बेनेडिक्ट एन्डरसन भन्ने उहाँको किताब छ नि, के हो यार, मैले के भन्नुहुन्छ भने राज संस्थाले को सम्पूर्ण सिस्टम राज्य सत्ता या राज्यका सम्पूर्ण शासकीय पद्धतिहरूलाई आफूमा निहित गर्दछ राजतन्त्रले, र ऊ जनताप्रति कहिले पनि उत्तरदायी हुँदैन, ऊ एकमात्र संस्थाप्रति उत्तरदायी हुन्छ, त्यो भगवान्प्रति। राज संस्थाको लागि जनता अब्जेक्ट हो, नागरिक होइन, ऊ एउटा रैती हो, ऊ उत्तरदायित्व भगवान्सँग हुन्छ। र हाम्रो राजा पनि उत्तरदायित्व कोसँग भइबक्छन् त्यो भन्दा भगवान्प्रति। त्यसकारण उहाँको नेपालको जति पनि धार्मिक संस्कार पद्धतिहरूमा उहाँको प्रतिनिधित्व हुन्थ्यो, त्यो त तपाईँलाई थाहै छ। किनभने सिम्बल, एकताको सिम्बल भगवान् विष्णुको अवतार र सम्पूर्ण अन्तर्निहित राजकीय सत्ताहरू बिचमा राणाहरूले 107 वर्ष गरे या त त्यसको बिचबिचमा अब राणा पाँडा यो दरबारिया राणा के अरे पाँडे पाँडे के बस्ने खलकमा विभिन्न आन्तरिक जो जो भयो त्यो आफ्नो ठाउँमा छ, हत्याकाण्ड जे भयो, तर बेसिकली त एकताको प्रतीक भगवानै मानिएको हो, सम्पूर्ण शक्ति लिएकै हो। र त्यसरी संस्थागत रूपमा विकास भएको, स्ट्रक्चरली कल्चरली विकास भएको संस्था संवैधानिक हुन गाह्रै हुन्छ नि, त्यो किताबले पनि भन्छ। उहाँको एउटा हुने भयो। अब एउटा चाहिँ अर्को पक्ष विद्रोही पक्ष जुन आयो त्यो अघिको जुन भनेको नि द्वन्द्वमा कसैलाई थाहा नहुने कसरी हुन्छ भन्ने कुरालाई म अब एक्ट्रेस। अर्को तत्कालीन विद्रोहमा निस्किएको विद्रोही माओवादी पार्टीको आइडियोलोजी कुनै पनि कुरा हो त आइडियोलोजी त अब हरेक कुराको सैद्धान्तिक विकासले मात्र व्यवहारमा निर्धारण गरेको हुन्छ सबै कुराहरू, सिद्धान्तले डोर्याउँछ नि सबै कुराहरू होइन। अब माओवादीको मार्क्सको सिद्धान्त के हो तपाईँलाई थाहै छ। मानव सभ्यताको उसको कम्युनिस्ट मेनिफेस्टो नै भन्छ कि मानव सभ्यता ए अर्को अब राज संस्था विगतको इतिहासले वर्तमानलाई नियन्त्रण गर्छ भन्छ कि राज संस्थाको मूल सिद्धान्त हो, जहाँ कि विद्रोही माओवादीको जसले चाहिँ मार्क्स र एन्जल्सको प्रतिपादित कम्युनिस्ट मेनिफेस्टोको आधारमा जगमा उभिएको संस्था हो, त्यो पार्टी थियो, उसको के हुन्छ भने त्यो होइन, वर्तमानको नियन्त्रणमा विगतलाई नियन्त्रण गर्छ, वर्तमानले विगतलाई नियन्त्रण गर्छ भन्छ। अर्थात् मानव सभ्यता वर्ग सङ्घर्षको प्रतिफल जुन निकालेको हुन्छ, वर्ग सङ्घर्षको सबको आधारमा आएको प्रतिफल नै मानव सभ्यता हो। त्यसको आधारमा वर्ग सङ्घर्षले गर्दाखेरिको निस्केको प्रतिफल जुन वर्तमान हुन्छ त्यसले विगतलाई नियन्त्रण गर्छ भनेर दुई कन्ट्राडिक्सन भयो नि। एउटा विगतले नियन्त्रण गर्छ वर्तमानलाई, अर्को वर्तमानले विगतलाई नियन्त्रण गर्छ। क्लास स्ट्रगल, राज संस्थामा त क्लास स्ट्रगल भन्ने नै छैन, हुँदैन त्यो त होइन। यसरी सैद्धान्तिक रूपमा कम्प्लिट दुईवटा भयो। अब
म एकचोटि फेरि सोधिहालौँ है क्ल्यारिटीको लागि, जुन तपाईँले भन्नुभयो कि प्रेजेन्टले पास्टलाई कन्ट्रोल गर्छ भन्ने जुन सिद्धान्त छ मार्क्सको, त्यसलाई अलिकति एक्सप्लेन गरिदिनु न, मैले बुझेन।
मार्क्सको सिद्धान्त,
जस्तो प्रेजेन्टले पास्टलाई कसरी गर्छ?
म भन्दैछु। अब जस्तो कि यसमा के भनौँ, अब वर्ग सङ्घर्ष कसरी हुन्छ सिकाएको छ नि तिनवटा कुरा। सरप्लस भ्यालु भन्छ मेन, त्यो सरप्लस भ्यालु के सरप्लस भ्यालुलाई नेपालीमा भन्नुहोस् त अतिरिक्त मूल्य।
ओके,
अतिरिक्त मूल्य कि साहु महाजन या उद्योगपति साहुहरूले या शासकहरूले अतिरिक्त मूल्य शोषण बढी गरेपछि अतिरिक्त मूल्य नाफा कमाएर श्रमिकलाई किसानलाई दबाएर कमभन्दा कम शोषण, बढी शोषण गरेर कम मूल्य दिएर अतिरिक्त बढी नाफा निकाल्छ। कसरी निकाल्छ भन्दाखेरि तिन सिद्धान्तमा आधारित छ नि। तिन means of production, relationship of production, mode of production. अतिरिक्त मूल्य कसरी हुन्छ? उत्पादनका साधनहरू श्रम, टेक्नोलोजी भनौँ, टेक्निकल नहाउ, मान्छे, रिसोर्सेसहरू, प्राकृतिक या साधन स्रोतहरू जे छन् त्यो सबै केमा आयो? उत्पादनका साधनहरू हो। उत्पादनका साधनहरूको बिचको सम्बन्ध, त्यो ती स्रोतहरूलाई र कसले नियन्त्रण गरेको छ त? अब सम्बन्ध कोसँग छ त्यसको? मान्छे, रिसोर्सेसहरू या चाहिँ के भन्छ स्रोत साधनहरूको श्रमहरूलाई कसले नियन्त्रण गरेछ? रिलेसन सम्बन्ध एउटा उत्पादनको साधन भयो, अर्को उत्पादनको साधनसँगको सम्बन्ध कोसँग छ? त्यो त सिधै कोसँग हुने हो? क्यापिटलिस्ट या चाहिँ मालिक होइन, या चाहिँ के पुँजीपति र सर्वहारा बिचको सम्बन्ध भन्यो। अब मोड अफ प्रडक्सन, यस बिचको तरिका कस्तो छ त? अब कसले प्रयोग गरिरहेको छ एक दुवैलाई होइन, मालिक र श्रमिक या चाहिँ भूमिपति र भूमिहीन बिचहरूको सम्बन्धबाट जुन सरप्लस निकालेको छ नि, त्यो नै यसको के हो? डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवाद भन्छ जसलाई। द्वन्द्वात्मक भौतिकवाद भन्नाले प्रत्येक चिज यसको क्रक्स वस्तुहरूको प्रभावबाट कुनै पनि वरिपरि भएका सबै वस्तु, साधन स्रोत जे जति छ त्यसको प्रभावबाट मान्छेको दिमाग विकास हुन्छ भन्छ होइन। वेयरएज जहाँ कि अर्को तत्कालीन राज संस्थाको के हुन्छ भने परम्परागत रूपमा दैविक शक्तिको आधारमा सबै चिजहरू हुन्छ होइन। यो भयो। अर्को त्यसपछिको एक्टर्सको थियो, अरू पार्टीहरू थिए, सङ्घ संस्थाहरू थिए। अब यिनीहरू अघि तपाईँले सोधेको प्रश्नतिर म जाँदैछु। त्यो थिएन त फर इक्जाम्पल आन्दोलन पहिला त लो हामीले चाहिँ यो चाहियो र ऊ चाहियो, कति बुढी माग राखे 40-50 कति हो होइन, त्यो त नजानु। त्यो एउटा के थियो, पोजिसन थियो उनीहरूको, के इन्ट्रेस्ट उनीहरूको स्थान यहाँ छ है भनेर बाहिर घेरा थियो तिनीहरूको। त्यसपछि उनीहरूको इच्छा के थियो अर्को, त्योभन्दा भित्र आवश्यकता खास के थियो, सबै गोलमटोलो भइरहेको थियो। त्यो तिन चिजहरूमा जति पनि यी एक्टर्सहरू थिए नि खेलिरहेको थियो त्यो, बुझ्नुभयो त उनीहरू। तर हाम्रो आवश्यकता के हो, वास्तविक आवश्यकता के हो भन्ने उनीहरू कोही कसैमा निर्क्योल थिएन। तर उनीहरूको पोजिसन एउटा 40 बुँदे माग पुरा गर भन्ने, अर्को चाहिँ हाम्रै संवैधानिक राजतन्त्र नै चाहिन्छ, योभन्दा हामी एक घट्न सक्दैनौँ भनेर अर्को त्यो प्रजातान्त्रिक या एमाले काङ्ग्रेस र तीसँग सब ऊहरू थिए होइन। दरबारको आफ्नो पोजिसन थियो होला, पोजिसन त सबैको आफ्नो हुन्छ, त्यो भित्र इच्छा लुकेको हुन्छ। फेरि त्योभन्दा पनि अझ भित्र वास्तविक के हो भन्ने गलमन भएर आन्दोलन गरे, टुटफुट भयो हुन्छ। यो त परनिर्भर भइरहेको हुन्छ, एक अर्कासँग मिलिरहेको हुन्छ। जस्तो कि माओवादी र तत्कालीन राज संस्थाको बिचमा नि कुराकानीहरू भइरहेको थियो भने आइरहेको छ पत्र, त्यो परनिर्भर हुन्छ क्या, त्यो हटाउँछ त भन्छ, फेरि एक अर्कामा सम्बन्धहरू भइरहेको हुन्छ।
हो
माओवादीले पहिला दरबारसँग सिधै लिङ्कहरू गरिरहेको भन्ने त आइरहेको छ होइन।
हो।
अब उसले एकातर्फ फेरि एमालेसँग तत्कालीन एमाले र अन्य कम्युनिस्ट घटकहरूसँग सम्बन्धहरू गढाएको, कुराकानी भइरहेको, उहाँ उहाँ भन्ने पनि आइरहेको छ। अर्को त त्यो बिचको अर्को पार्टी थियो प्रजातन्त्र या काङ्ग्रेस, र त्योसँग सम्बन्ध पार्टीहरूलाई लखेटेर मार्ने काम पनि प्रशस्त भइरहेकै थियो होइन। यसरी इन्टर रिलेटेड हुन्छ। तर यिनीहरूमा बाहिर हेर्दा त त्यो थियो, लास्टमा के के बुझे सम्झौता के के भयो, भएपछि लोकतन्त्र भन्ने भयो। त्यहाँभित्र अब के हुन्छ, यो डिमान्ड पुरा भएपछि योसँग अर्को पनि प्राप्त गर्नुपर्छ भन्ने भित्री इच्छाहरू अर्को हुन्छ, आवश्यकता एउटा थियो, इच्छाहरू अर्को जोडेर आएको हुन्छ। त्यसपछि गणतन्त्रमा हाम फालिदियो, त्यो पहिला थिएन, उसले लुकाएको थियो त्यो कुरा, बुझ्नुभयो। अब म जाँदैछु पोइन्टमा। एकातर्फ, अर्कोतर्फ सात दल र राजा बिचको सहमति भयो भन्छन् दरबारमा, त्यो त बाहिर आएको छैन होइन। अब तत्कालीन समयमा हेर्दाखेरि राज संस्था र माओवादीको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ हुँदै गइसकेपछि तत्कालीन सात दलको के अरे राजनैतिक पार्टीहरूलाई बन्देज गरेपछि हामीले शासन सत्ता साझेदारी गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको भन्ने पनि पढिन्छ होइन, त्यो छ।
हो।
यसरी परनिर्भर हुन्छ। तर को कहाँ गएर खाल्टोमा पर्छ भन्ने एकअर्कालाई कहिले पनि थाहा हुन्न। पछि आयो सबभन्दा पहिलो मेन मियो जो राजतन्त्र हो, राज संस्था हो, उनी हट्नु पर्यो, सिनमा त आउट अफ गयो अब। किनभने यो खेलहरू एकले अर्कालाई निषेध गर्ने खेलहरू पनि सधैँ यो परनिर्भर हुन्छ, मिल्छन्, टुक्रिन्छन्, फेरि मिल्छन्, फेरि टुक्रिन्छ, भइरहन्छ। यो राज संस्थालाई के अरे हटाए यिनीहरूले। त्यसपछि स्वयं माओवादीभित्र के थियो, विचारहरूको पनि निकै उ थियो। तत्कालीन समयको माओवादीको आर्किटेक्ट रणनीतिकार आज बादल, तत्कालीन बादल, पछि के नाम उहाँको नाम के अरे बादल, के अरे नाम, र माओवादीको रणनीतिकार के
हुन्छ, म खोज्छु है त।
बादल, बादल भन्नु त्यस्तो।
बादल भनेर मात्र सुने मैले पनि।
उहाँ अहिले कहाँ हुनुहुन्छ? उहाँ कम्प्लिट उहाँ जोकर हुनुहुन्छ अहिले कता, हेर्नुहोस् है अब
रामबहादुर थापा।
रामबहादुर थापा जोकर हुनुहुन्छ कुन पार्टीमा। त्यसले जस्तो उहाँको योजनाकार र विद्वान डाक्टर बाबुराम भट्टराई पनि अर्को जोकर हुनुहुन्छ है। यो बिचमा खेलहरू यसो भइरहेको हुन्छ, बुझ्नुभयो? एकले अर्कालाई निषेध गर्ने फुट्ने भइरहेको हुन्छ। तपाईँको उत्तर पाउनुभयो मैले भनेको कुराहरू?
पाएँ मैले।
अब चारवटा भनिदिएको, कुनै कुनै आउला कति यसरी हुन्छ। यो चाहिँ यसरी द्वन्द्व एकाअर्का परनिर्भर भइरहेको हुन्छन्, एक्टर्सहरू यसरी खेल्छन्। अब यो एक्टर खेल्दाखेरि तपाईँको फेरि उता जाउँ, द्वन्द्वको कारणहरू भन्ने होइन, नेपालमा द्वन्द्व किन भयो त भन्दाखेरि यसको जरामा के छ भने मेन कुरा नेपाली समाज मनुस्मृतिको आधारमा, जातीय आधारमा विभाजित छ। यसलाई जसले पनि प्ले गर्छ र हिजोसम्म आजसम्म प्ले गरिरहेकै छ, बुझ्नुभयो त? र एउटा भन्छ नि, हजुर
मैले ब्याट्री मगाइदिएर हो, ब्याट्री मगाइदिएर हो है, त्यसैले फोन चलाएर बिचमा।
हजुर,
ल भन्नुहोस् नि।
यो कस्तो हुन्छ भने in Hinduism there is no freedom of choices भन्छ कि। हिन्दू सभ्यतामा आफ्नो इच्छा अनुसारको स्वतन्त्रता छैन। In one of the so called highest caste, Kshatriya, he must either kill or be killed. Hindu सभ्यताको जातीय आधारमा बनेको समाजका जातिहरूमा आफ्नो इच्छा अनुसारको काम गर्ने स्वतन्त्रता छैन। क्षेत्रीलाई कि मर कि मार भनेर दिएको छ भने त्योभन्दा सो कल लोयर कास्टहरूलाई त बाध्यता छ, बुझ्नुभयो त? अब यसले के गरेको हुन्छ भने मैले कता टिपे जस्तो लाग्छ यो कुरा त, किनभने टु the पोइन्टमा जान्छु, अलिक लम्बियो के यो कुराहरू, एकदम पोइन्टमा जान्छु म।
होइन होइन, ठिक छ, मजाले एक्सप्लेन गरिरहनु भएको छ।
त्यो जातीय आधार यहाँ पनि मलाई साम्प्रदायिक भन्लान्, साम्प्रदायिक भन्ने यो वास्तविक कुरा हो। संसारका कुनै पनि तथा संसारका जुनसुकै विद्वान समाजशास्त्रीहरू, मानवशास्त्रीहरू वा चाहिँ पिस रिसर्चका प्रोफेसरहरू, स्कलर्सहरू, रिसर्चर्सहरूले यो कुरालाई मान्दै पर्छ र मान्दछन् र उहाँहरूले अकाट्य हो कुरा है। तर यहाँका तथाकथित स्वघोषित राष्ट्रवादी भन्नेहरू जो स्वयं अराष्ट्रिय तत्त्व भन्छु मैले उनीहरूलाई कि पिस एन्ड कन्फ्लिक्टको बारेमा कुरा गर्दाखेरि द्वन्द्व के हो भनेर यसलाई मिहिन रूपमा अध्ययन गर्नुपर्छ। जसरी यो देशको जरा के हो, बिमार किन भयो? एउटा बिरामी मानिस बिरामी भयो भने हिजो पो मेरो गाउँतिर लामा झाँक्री बस्थे, फुफू गऱ्यो, अलिक साह्रो बिरामी अलिकति कम छ भने आयो लामाले यसो नाडी छाम्थ्यो, अँ यो लागेछ भनेपछि खरानीले फुकिदिन्थ्यो होइन, अँ ल 3 सरा ध्वजा या 6 सरा ध्वजामा कालो र पहेँलो ध्वजा राख्यो, फाल्यो, भूत सुत लागेको रहेछ भने तितेपाते र के भन्छ यो तेलले आगोको धुप हालिदिने, डोटामा लगेर गैरामा लगेर धुप हालिदिने, मन्छाइदिएपछि पानीले मन्छाउँथ्यो लामाले, अनि फालिदिएपछि निको नै हुन्थ्यो। अलि रहेछ भने लामा अलि ठुलै ढेङ्ग्रो सेङ्ग्रो ठोक्ने, उसले अब चाहिँ के के पूजापाठ गरेर तपाईँ यहाँको नेवार हो, तपाईँको पनि त्यस्तै हुन्छ होला, आजसम्म गुभाजु सुभाजु के हुन्छ होइन भने जस्तै। सरी, अहिले त अब बिमारी के हो भन्ने बित्तिकै डाक्टरले के गर्छ, यसो ढुङ्ग्रे लाउने बित्तिकै रगत जाँच, थुक जाँच, पिसाब जाँच, एक्सरे गर, के के भन्छ नि होइन। सबै ल्याबोरेटरीमा डायग्नोसिस गरिसकेपछि पो डाक्टरले यो रोग लागेछ भन्छ, त्यहाँ औषधि दिन्छ होइन। त्यस्तै जस्तो नेपालको द्वन्द्व किन भयो, नेपाल त रोगी भएर नै द्वन्द्व भयो, त्यो द्वन्द्व किन भयो भने डायग्नोसिस गर्नुपर्छ। त्यसको लागि ल्याबोरेटरीमा जसरी बिमारीको डायग्नोसिस गर्छ त्यस्तै जस्तो कन्फ्लिक्टलाई डायग्नोसिस गरेर हेर्नुपर्छ। यसको मेन जरा रुट के हो त? जसरी डाक्टरले जरा कहाँ छ यसको रोगको पत्ता लगाउँछ, त्यस्तै जस्तो यो देशको नेपालको द्वन्द्व के हो भन्ने पत्ता लगाउन लागि नेपालको सामाजिक संरचनाहरूलाई अध्ययन गर्नुपर्छ। Every conflict is a social conflict. प्रत्येक द्वन्द्व सामाजिक द्वन्द्व हो र प्रत्येक द्वन्द्व सामाजिक द्वन्द्वमा जहिले पनि पहिचानले यसलाई पहिचान मियो हुन्छ। पहिचान त्यो चिज हो जो मानवीय आवश्यकताको सबैभन्दा महत्त्वपूर्ण पक्षमध्येको एक हो। म एकातिर गएँ क्या हो, म यताबाट जान्छु, यो म कहाँ कहाँ कुरा आउला र फेरि धेरै लम्बिएर जाला भन्ने हिसाबले मैले अब यो के भने त्यही जान्छु म, अब फेरि घन्टौँ जाला होइन, त्यसरी नजाउँ।
होइन ठिक छ, होइन के छैन के छैन।
मैले अघि नै भनेँ टु the पोइन्टमा जाउँ, सकभर छोटो ट्याक्क गरौँ भने म एकदम छोटो यसमा टु the पोइन्टमा जान्छु।
हुन्छ, मजाले मजाले
त्यो अघिको अरूमा त म कल्चरल भाइलेन्समा जान्न, किनभने त्यसले जाँदाखेरि फेरि अझै साम्प्रदायिक भन्ला नि मलाई, बुझ्नुभयो त।
हुन्छ।
अब स्ट्रक्चरल भाइलेन्सले के गर्छ भने कन्डिसनिङ भन्छ क्या, त्यो देशको राज्य संयन्त्रका सम्पूर्ण वर्डलाई त्यसरी सङ्गठित रूपमा संस्थागत रूपमा सङ्गठित गरेको हुन्छ सबै। उसको हातमा पावर एन्ड रिसोर्सेस, पावर, शक्ति, स्रोत साधन र अवसरहरूलाई सबै नियन्त्रण गरेको हुन्छ। किनभने कन्फ्लिक्टको व्यापक तहमा भन्दाखेरि के हो भने जब तपाईँ वास्तविकता र उसको क्षमताको दूरी हुन्छ, मानसिक वा शारीरिक रूपमा कुनै पनि एउटा व्यक्ति तपाईँ म जोसुकै मानसिक हो, वास्तविक जो भइरहेको छ र उसको क्षमता बिचको जुन दूरी हुन्छ नि, वा त्यो दूरीलाई घटाउने बिचमा जुन रोकिरहेको हुन्छ त्यो हिंसा हो। बुझ्नुभयो? अब बुझ्नुभयो कि मैले अलि भनौँ अझै उदाहरणसहित। कुनै एउटा व्यक्तिमा जुन क्षमता छ तर त्यो क्षमताभन्दा उसलाई त्यो क्षमतामा पुग्नुलाई जुन बाधा पारिएको छ र त्यो को वास्तविकता जुन छ, जस्तो कि एउटा साधारण लेमेन काम गर्ने एउटा मान्छेको भारी बोकिरहेको छ, तर त्यसको क्षमता चाहिँ डाक्टर बन्नेछ भनौँ है, तर ऊ भारी बोक्न बाध्यता भनेपछि डाक्टर र बिचको जो कति दूरी छ र त्यो दूरीको बिचको जुन छ त्यो मानसिक र शारीरिक रूपमा जे जति दूरीहरू बढेको छ त्यो हिंसा हो। वा त्यो दूरी बिचको त्यही व्यक्ति एउटा व्यक्ति डाक्टर हुने व्यक्ति श्रमिक भएर बसेछ र त्यसलाई त्यो श्रमिकलाई अब डाक्टर बन्नको लागि जुन रोकिरहेको छ त्यो हिंसा हो। The potential and actual realizations, either somatic or mental realization, that impedes either increasing or decreasing is violence. त्यस उसले गर्दा सङ्गठित रूपमा यसरी गरेकोलाई अब त्यो स्ट्रक्चरल सङ्गठित हिंसाले के गरेको हुन्छ भने मानिसलाई, समाजलाई कन्डिसनिङ गरिदिन्छ, बाध्यता पारिदिन्छ कि। फर इक्जाम्पल, प्रत्येक समाजमा केही न केही इलिट समूहहरू त निस्किरहेकै हुन्छ।
हुन्छ।
त्यो इलिट समूहहरूलाई त्यो राज्यको संयन्त्रहरूले आफ्नो पक्षमा काम गर्नको लागि त्यो जान्ने सुन्ने अलिक समाजमा प्रभावमा लिइहाल्छ त्यसले, बुझ्नुभयो, बाध्य पारिदिन्छ कि कन्डिसन गरिदिन्छ त्यो। त्यो सधैँ त्यो अब त्यो समूहले के गर्छ, त्यो इलिट समूहले आम जनताको पक्षमा भन्दा केही राज्य संयन्त्र कब्जा गरेका केही समुदायहरूको लागि काम गर्छ त्यो बहिष्कृत समुदायबाट आएकाहरू पनि। अब त्यो त अब तपाईँले पनि देख्नु भएको छ, मैले यहाँभन्दा बढी के भन्नु, अहिलेकै वर्तमान परिप्रेक्ष्यलाई हेर्दा पनि त्यही देखिन्छ। अब म यहाँभन्दा बढी बोल्यो भने फेरि अर्को के भन्लान्, अब म अलि टाढा जान्छु भने त बाहिर जान्न, नेपालकै विषयमा कुरा गरौँ भने त सिम्पली भन्दाखेरि भारतकै समयमा ब्रिटिसहरूले शासन गर्दाखेरि त्यहाँका इलिट समूहहरूले त भारतीय ब्रिटिस कलोनियल शासकहरूलाई नै सेवा गरेर बसेका थिए। त्यो कन्डिसन गरिदिन्छ कि, बुझ्नुभयो त, जुन खास पोटेन्सियल क्रिम त्यो संस्थागत भाइलेन्सले, संरचनागत भाइलेन्सले, हिंसाले देशको इलिट समूह जसले नेतृत्व गर्ने यो बहिष्कृत समुदायको त्यसलाई नै आफ्नो पक्षमा ल्याइदिन्छ कि। त्यसरी संस्थागत रूपमा हिंसा गरिरहेको हुन्छ। अर्को हुन्छ सेगमेन्टेसन्स। अब यसले के भन्छ भने विभाजित गरिदिने।
जस्तो कि
त्यो कसरी विभाजन गरिदिन्छ भने सिम्पली नेपालको जातीय संरचनामा को आधारमा बनेको जातभातमा पहिले तोकिएको छ नि, यो जातले यो गर्ने, यो जातले यो गर्ने, यो जातले यो गर्ने भनेपछि त्यसका सम्पूर्ण सामाजिक, मानसिक, सांस्कृतिक क्षमताहरूलाई कम्प्लिट ब्लक गरिदियो। र यो संस्कार कसरी जान्छ भने जेनेरेसन टु जेनेरेसन जान्छ यो चाहिँ, बुझ्नुभयो। यो संरचनाले बन्दै आएको यो त आजभन्दा 700 वर्षदेखि अघि जयस्थिति मल्लले बाँधेको, त्यसपछि जयस्थिति मल्ल हुँदै, रामशाह हुँदै, पृथ्वीनारायण शाह हुँदै, जङ्गबहादुर यसरी बन्दै आएको हो नि, संस्थागत रूपमा एकदम बलियो आधारमा। त्यो यति साह्रो एकदमै तोडिनै सक्दैन, बहुतै मानिसको रौँ बराबरको हिसाबमा पनि परिवर्तन हुन गाह्रो हुन्छ यो। र त्यस्तो किसिमको सांस्कृतिक हिसाबमा बनेको संस्थागत स्ट्रक्चरल जुन भाइलेन्स छ त्यसले के गर्यो, अब मान्छेलाई विभाजन गरिदियो, बुझ्नुभयो। मगरहरूले हलो जोत्ने भन्थ्यो, बाहुनले के गर्ने, पढ्ने लेख्ने, पूजापाठ गर्ने, खाने बस्ने होइन, पढ्ने लेख्ने। त्यो त सयौँ वर्ष अगाडि पढ्ने लेख्ने, पूजा गर्ने, खाने, दान लिने, बस्ने त्यसै रहने हुने भयो, त्यसै अगाडि हुने भयो, हुन्छै हुन्न भन्नुहोस् त। दानमा पनि हजारौँ बिघाहरू पाइरहेका छन्, पूजापाठ गर्दा पनि जहाँ पनि दान पाइरहेको छ, जहाँ पनि भइरहेको छ।
अब एउटा कामीले आरन गर्ने भने चाहिँ त्यो पनि अझै हाम्रोतिर त दमाईलाई दमाई र कामीहरूलाई के गरेको सरी यो भन्दाखेरि माफ पाऊँ मैले, दलित तथाकथित दलित समुदायहरू भनौँ, यो म शब्द फिर्ता लिएँ अघिको, दलित समाजमा कतिलाई गाली बाली गारे भनेर वर्षभरि काम गरेर सिएको बाली यति मकै, एक आधा डोको मकै, दुई पाथी धान, यति कोदोमा काम गरेका छन्। आरनले त्यही गरेको छ, त्योभन्दा अरू छैन। अर्को सूचीकारले जुत्तामा बाली गरेर गरेको छ। बाहुनले त हलुडै जोत्नु हुँदैन, सेग्रिगेसन्स गरे त्यसले, स्ट्रक्चर बुझ्नुभयो त? That impacts access to opportunities, resources. राज्यका सम्पूर्ण स्रोत र साधनहरूमा बन्देज गरिदिन्छ त्यसले, मौकाहरूलाई अवसरबाट वञ्चित गरिदिन्छ। किन? सेग्रिगेसन गर्यो त्यसले, विभाजन गरिदियो, जाति विभाजन। छेत्रीले इदर किल अ बी किल, कि मार कि मर भनिरहेको छ होइन। भनेपछि त शासन सत्ता त त्यसको हातमा हुन्छ, तर त्योभन्दा माथि त श्री छ भने को बस्यो? बाहुनै बस्यो, पढ्ने लेख्ने उयो भइरहेको छ, बुझ्नुभयो त? अब त्यो आधारमा स्ट्रक्चरल भाइलेन्सले या संरचनात्मक हिंसाले त्यसपछि उसले फ्रेगमेन्टेसन पनि गरिदिन्छ, फेरि विभिन्न ठाउँहरूमा विभाजन गरिदिन्छ कि डिभाइड एन्ड रुल भन्छ नि जसलाई। असाध्यै सजिलो हुन्छ यो गरेपछि, समाजलाई विभाजन गरिदिएपछि शासन गर्ने असाध्यै सजिलो हुन्छ। अहिले विभिन्न राजनैतिक पार्टीहरू बिचमा विभिन्न एक्सक्लुडेड या बहिष्कृत समुदायहरू जसरी विभाजन भएको छन्, अहिलेका राजनीतिक पार्टीहरूलाई शासन गर्न असाध्यै सजिलो भएको छ, बुझ्नुभयो त? म फेरि भन्छु कि फ्रेगमेन्टेसन, विभिन्न डिभाइड एन्ड रुलले बहिष्कृत समुदायहरू यो देशका, म त भन्छु झन्डै 80%को हाराहारीमा छ र 75%भन्दा माथि छ, तर यिनीहरू डिभाइड एन्ड रुलमा छन्, कोही केमा छन्, कोही केमा छन्, कोही केमा छन्। राष्ट्रिय बहिष्कृत या राष्ट्रको वास्तविक आवश्यकताहरूमा को लागि यी समुदायहरू केही गर्नै सक्दैन, किन पुरै डिभाइड छ। That is त्यही नै स्ट्रक्चरल भाइलेन्स हो। र अर्को मार्जिनलाइजेसन भन्छु नि, अब विभिन्न सामाजिक मार्जिनलाइज के एकदम सीमान्तकृत गरिदिने कि, त्यो सीमान्तकृतहरू कसरी हुन्छ भने अहिले नै हेर्नुहोस् त, कति समुदायहरू राज्यको मूलधारबाट बिल्कुलै बहिष्कृत छ, तिनीहरूको अस्तित्वै छैन कि, सीमान्तकृत गरेर आवश्यकतै पर्दैन। नेपालको संविधान टाढा नजाऊँ, नेपालको संविधान अहिलेको 2000 कति हो, 2072 होइन, बनाउँदाखेरि कसले घोषणा गरे, कतिजना कुन पक्षको थियो त्यो हेर्नुहोस्। या आजका मितिमा नेपाल सरकारको विशिष्ट श्रेणीका सचिवहरूलाई हेर्नुहोस्, या आजका मितिमा नेपालको सर्वोच्च अदालतका न्यायाधीशहरू हेर्नुहोस्, या आजका मितिमा नेपालका प्रमुख राजनैतिक दलहरूको अध्यक्ष, उपाध्यक्ष, निर्णयकर्ताहरू हेर्नुहोस्, त्यसैबाट थाहा हुन्छ। बाँकी चाहिँ अस्तित्वै हुँदैन। त्यो केले? स्ट्रक्चरल भाइलेन्सले। त्यो भाइलेन्स यसरी तल टेक्टोनिक प्लेट भएर ठोकिएको हुन्छ, बसेको हुन्छ। एउटा जित्नेवाला ग्लोरिफिकेसन्स, अर्को ग्रिफ, पेन, उसको एकदम वेदनाहरूसितको दुईवटा प्लेटहरू तल बसिरहेको छ। भन्नुहोस्, बढी बोलेँ कि म?
होइन, ठिक छ। जुन त्यसो भए त यो हिसाबले हाम्रो त सोसाइटी त्यसरी नै स्ट्रक्चर्ड नै छ पहिलादेखि नै, विथ टाइम अलिअलि चेन्जेसहरू आउँदैछ, तर ट्रु, त्यो पनि फेरि अर्बन एरियाजमा धेरै होला, प्रायः जसो नेपाल त्यही लेभलमै छन् होला, त्यस्तो धेरै चेन्जेस आएको छैन।
एकदमै स्लो।
भनेपछि त यो एउटा कुरा यो स्ट्रक्चरकै कारणले कन्फ्लिक्टमै भइराख्ने हो कि एउटा, अर्को कुरा भनेको सुरुमा भन्नुभएको थियो जहाँ जहाँ प्रोग्रेस हुन्छ कन्फ्लिक्ट इनेभिटेबल हो, हुन्छ नै। एउटा त
होइन, कन्फ्लिक्ट नै प्रोग्रेस हो कि कन्फ्लिक्ट नै प्रोग्रेस हो।
कन्फ्लिक्ट नै प्रोग्रेस हो। त्यो हिसाबले त एउटा कन्फ्लिक्ट नै प्रोग्रेस हो भनेपछि संसारभरि कन्फ्लिक्टहरू त त्यही कारणले नै हुने भयो। त्यो माथि पनि हामीहरूको समाजको स्ट्रक्चरको कारणले गर्दा हामीहरू झन् कन्फ्लिक्टको बिचमा छिर्ने चान्स हाई भयो। र हामीले देखे अनुसार जुन तपाईँले राम्ररी भन्नुभयो 2007देखि हामीले हेर्दैछौँ वान आफ्टर अनदर कन्फ्लिक्टहरू छ, जित्ने पक्षहरू पनि सेटिस्फाइड हुँदैनन्, पर्सनल इन्ट्रेस्टहरू हुन्छ र अहिले पनि हामी कन्फ्लिक्टकै विषयमा गइरहेको छौँ। भनेपछि यो कन्फ्लिक्ट नेपाल कन्फ्लिक्ट मुक्त हुन्छ होला त कहिले?
अच्छा, यसको उदाहरण यसो गरेर भनौँ, म यो बागमतीको उदाहरण दिन्छु है, यहाँ कलर म हेर्छु एउटा कन्फ्लिक्ट मुक्त हुन्छ भनेर भन्नुभयो होइन। नेपालको सबैभन्दा होली, सब सेक्रेट, सबभन्दा के अरे एकदम के पवित्र नदी कुन हो? बागमती होइन? तपाईँलाई उदाहरण दिन्छु, गाउँतिर लैजान्छु मैले। म सानसानो हुँदा गाउँका कतिजना यहाँ धर्म गर्न आउने भनेर समूहमा आउँथे काठमाडौँ पशुपति दर्शन गर्न हाम्रो गाउँ। अनि त्यो बेलामा नेपाल जाने भन्थे हामी केटाकेटी हुँदाखेरि। नेपालबाट पशुपतिको दर्शन गरिसकेपछि यहाँबाट बागमतीको पानी लिएर जान्थे र ल फल्ना फल्ना आयो आज उहाँको नेपालको एकदम ठुलो देउताको जल खाने भनेर भनेपछि हामी चाहिँ टोलको जम्मा भएर लाइन बस्थ्यौँ र अब कति लिएर जान्थ्यो होला, सिसामा हुन्थ्यो होला, त्यो टिटेपाती या कुनै पातीमा राखेर यसो हात थाप्थ्यौँ, यसो यसो छर्किदिन्थ्यो, त्यहाँ टिका लगाएर यसो चाटेर हामी पवित्र हुन्थ्यौँ। एक अर्को मेरै टोलको पँधेरामा पनि ढुङ्गे पँधेरा छ, अझै पनि छ, त्यो प्रयोगमा छैन अहिले। त्यहाँ चाहिँ हाम्रो नेपालको एकदम ठुलो देउताको खोलाको बालुवा लिएर आएको छ, हाम्रो पँधेरा चाहिँ एकदम ठुलो पवित्र भन्ने कि मेरो आमाले मेरो पँधेराको पानीमा यहाँको त्यो बेलाको सबैभन्दा पवित्र भगवान्को खोला चाहिँ बागमतीको बालुवा ल्याएर त्यहाँ राखेको हुनाले त्यो पवित्र भन्ने मान्यता थियो।
कहाँको पानी?
हेर्नुहोस् है, अब त्यो हालतको बागमती नदीको आजको स्थिति हेर्नुहोस् त, जहाँ हे म हेर भन्छु, म पढेर सुनाउँछु। In order to revive the Bagmati River as an awareness campaign, Nepal River Conservation Trust and Friends of Bagmati initiated 2.5-month long Bagmati River Festival in 11 August 2001. This year is 25th consecutive year of Bagmati River Festival. We push this movement in various forms such as Green Kathmandu, Clean Bagmati, Bagmati Movement, BRF initiated as a platform where people show their concerns, bring people close to river to have a conversations with the Bagmati and to inspire people to take care of Kathmandu civilization. We feel we achieved what we expected. It took 12 years as Bagmati Cleanup Campaign started in 2013 as mega cleanup campaign. It's a Bagmati movement now, which also inspired rest of the country in clean up, but still long way to go. The government needs good wake-up call. Now the public are much more aware. After 12 years of its continued efforts, the Bagmati Cleanup Campaign started in 2013. The Bagmati Cleanup Campaign has involved numerous organizations estimated to be in the hundreds, including government entities, NGOs, social groups, organizations. The campaign has seen participation from over 3 lakh people, 3 lakh with a significant number representing these organizations. Here is a more detailed background. Government and official organizations, the high-powered Bagmati Civilization Integrated Development Committee, Kathmandu Metropolitan City, Nepal Police, Armed Police, Nepal Army, and other government bodies have been actively involved. Social and cultural organizations, groups like the Upreti Society, Nepal Film Technical Association, Nepal Advertisement Association, and various religious organizations have also participated. Private businesses and NGOs, banks like the Muktinath Development Bank, and non-profit organizations such as Ryokai, Nyano Sparsa Foundation, and various social welfare organizations have contributed to the campaign. Volunteers, groups and individuals. The campaign relies heavily on volunteers, including students, local residents, and individuals from diverse backgrounds. 7 million plus volunteers participated in cleaning campaign. 7 million so far.
70 lakh.
1,800 plus organizations, 1,800 plus organizations have been involved. 21 kilometer cleaning up to Balkhu has been done. Solidarity, according to Durkheim, is an enduring feature of social life. The Bagmati River flows for approximately 50 to 51 kilometers within the Kathmandu Valley. It drains a catchment area of about 678 square kilometers in the valley. It continues across the plains of Tarai into the Bihar, extra, extra. The Asian Development Bank has invested 63 million US dollar in a project to improve the Bagmati River basin in Nepal, specifically for addressing the river's health and management. This project aims to address rising water demand and protect the river from encroachments. The total cost of the project is estimated 78.80 million US dollar. And the government of Nepal contributing 15.80 million US dollar. यति मात्र होइन, यो साल पनि नेपाल सरकारले धेरै बजेट एलोकेट गरेको छ, अरब, कति अरब गरेको छ। अब हेर्नुहोस्, यत्रो 13 वर्षमा गरेको रिजल्ट हेर्नुहोस् त के छ। तपाईँको प्रश्न के यो नेपालमा कन्फ्लिक्टबाट हामी कहिले मुक्ति पाउने भनेर। अब कति अरे भोलिन्टियर्सै मात्र कति लाख कति भने 7 मिलियन, झन्डै 70 लाखले 13 वर्षमा गर्यो अरे होइन, त्यही भन्यो नि 3 लाख त डाइरेक्ट कामै गर्यो आजसम्म, कति बिलियन त यही देखियो पैसा यत्रो वर्षसम्म। हालत त तपाईँले पनि देख्नु भएको छ। हिजो हामीले चाहिँ त्यो जल त्यस्तो भएको त्यो हिसाबले पाल्थ्यौँ भन्नाले अब कस्तो काम गरेको त। यो बेला रिजर्भ एकदम अथेन्टिक कसले दिएको भन्दा मेघ आले भन्ने वास्तवमा जसले बागमती क्लिनिङ अफ यो नेपाल रिभर कन्जर्भेसन ट्रस्टको फाउन्डर फादर हो उहाँ चाहिँ, जो सधैँ खोला बचाउ अभियानमा लागिरहेको हुनुहुन्छ। उहाँ अहिले चाहिँ कर्णाली बचाउ अभियानमा लाग्नु भएको छ, खोलाको विभिन्न आन्दोलनमा हिँडिरहेको हुनुहुन्छ उहाँ चाहिँ। उहाँले दिएको हो यो मलाई। अस्ति कहिले मैले सोधेको थिएँ, पनि ठ्याक्कै राखिरहेको छु। अब नेपालको द्वन्द्व र बागमतीको सफाइ अभियान एकै हो। बागमती सफाइ अभियान, बागमती किन यस्तो मैला भएको छ भन्ने यसको जरामा के एड्रेस गर्यो त आजसम्म गरेको छैन, त्यो हालत भएको छ। भने जस्तै नेपालको द्वन्द्व 7 सालदेखि आजसम्म किन सधैँ भइरहन्छ त भन्दा यसको जरामा एड्रेसै भएको छैन। मात्र कन्फ्लिक्ट म्यानेजमेन्ट, द्वन्द्वको व्यवस्थापन गर्ने तरिकाहरूलाई व्यवस्थापन गर्ने सतहका एप्रोचहरू मात्र, माध्यमहरू मात्रद्वारा द्वन्द्वलाई म्यानेजमेन्ट एकछिन गर्छ, फेरि निस्किन्छ क्या त्यसले। यसबाट द्वन्द्वको समाधान हुन सक्दैन। जसरी यत्रा करोडौँ अरबौँ लाखौँ लाख मान्छेहरूले आज यत्रो 13 वर्षसम्म सफाइ गरेको जस्तोको त्यस्तै छ त्यो बागमती, नेपालको द्वन्द्व पनि राजनैतिक परिवर्तन जे पनि त्यो बागमती जस्तै हो। किन हो भन्दाखेरि यसको रुट कज, यसको जरा के हो? जसरी बागमतीको सफाइ, बागमतीको मैला हुनुको रुट कजलाई एड्रेस गरेको छैन, त्यस्तै जस्तो नेपालको द्वन्द्वको रुट कजलाई यसले एड्रेसै गरेको छैन। द्वन्द्वको ट्रान्सफर्म गर्नुपर्छ सकारात्मक रूपमा, यसले स्पेसहरू क्रिएट गर्दै जानुपर्छ समाजमा। अब छोटो अझै बुझ्दै गरेर भनौँ, बागमती रिभरको पक्का पनि यसको कतिसम्म यो राम्रो होला भन्दा अझै बागमतीको मुहानदेखि यो चोबारसम्म मात्र 10वटा कि कति हिन्दूहरूको एकदम सम्मानित मन्दिरहरू छ के यो किनारमा, जस्तो कि गोकर्णेश्वरदेखि लिएर त्यो चोबारमा भएको मन्दिरहरू 10 हिन्दूहरूको पवित्र मन्दिर र देवताहरू छन्, तर खोला चाहिँ त्यो हालतमा छ होइन। हिजो त यो पवित्र नदी भनेर त्यहीको जल खाने त्यहीको नुहाउने गर्थे, कि आज त्यो नुहाउँछ त? किन भन्दाखेरि बागमती रिभरको वास्तवमा समस्याको किन मैला भएको छ भन्ने कुरा त हेरेको छैन त्यो कसैले पनि, सतहमा काम गरेको छ। त्यो गर्नुपर्ने व्यक्ति मेघ आले लागेर त सम्भव छैन, उहाँले आफ्नो तरिकाबाट जति गर्ने हो गर्ने हो। यो त कस्तो हो भने अर्को महावीर पनि लाग्नु भएको छ नि अहिले होइन, यो नेपालमा उद्योगहरू स्थापना गरौँ, अपर्च्युनिटी मौकाहरू खडा गरौँ, यही इनोभेसन्स गरौँ भनेर एक्लो लाग्नु भएको छ नि। अनि के एउटा उद्योग बना भनेर सम्झौता गर्छ, एक पैसा पनि दिँदैन, उसलाई बेकुफ बनाएको छ होइन नेपाल सरकारले, हो कि होइन? अब त्यो तरिकाले नेपालको द्वन्द्व समाधान त हुँदैन। महावीर पुन एक्लैलाई उहाँले उदाहरण दिनुभएको छ, त्यो ठुलो अनुकरणीय काम हो त्यो। द्वन्द्व व्यवस्थापनमा पनि त्यो एउटा सिम्टम एक्जाम्पल उदाहरणीय काम हो नेपाली नागरिकको लागि, देशको लागि त्याग गर्नुपर्छ भन्ने। तर उहाँले मात्र गरेर सम्भव त छैन, उदाहरण दिनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि नेपालको द्वन्द्वहरू यथावत गइरहन्छ यो हिसाबले। अब जसरी महावीरलाई जोकर बनाउँछ होइन, द्वन्द्व समाधान गर्ने भनेर पनि अहिलेका सरकारले हामी सबैले जोकर बनाइरहेको छौँ, हामीले आफैले आफैलाई जोकर बनाइरहेको छौँ। किनभने रुटलाई चाहिँ जरालाई हामीले एड्रेस गर्ने प्रयासै गरेको छैन। जसरी बागमतीको जरा सायद मलाई लाग्छ, अब मलाई रिसर्च गर्ने इकोलोजिकल एक्सपर्ट त म होइन होइन, इन्भाइरोमेन्टको एक्सपर्ट पनि म केही जान्दिनँ, वातावरण र के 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 भन्छ नि होइन, इकोलोजी के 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 भन्छ यो शब्दको मैले त अनभिज्ञ छु। तर एउटा साधारण मैले हेर्दा झट्टै हेर्दा नि साधारण त्यहाँका जनताहरूलाई मुहानदेखि लिएर खोलाको सम्पूर्ण यहाँसम्म आउने तलसम्मको चोभारसम्मै भनौँ मानौँ, हुन त तलसम्म का जनताको दायाँ बायाँको त्यसको पेरिफेरीमा जति पनि कम्युनिटी स्थानीय जनताहरू छन् तिनीहरूलाई शिक्षित बनाउने, त्यो नदीलाई चाहिँ सफा राख्नको लागि उहाँहरूको ढल या चाहिँ मैला फाल्ने ऊ गर्ने सिस्टमै अर्कै बनाउने, ढलहरूलाई नियन्त्रण गर्ने, दिशा पिसाबहरू नियन्त्रण गर्ने, त्यताबाट पो जान पर्ला त नि। सबभन्दा त जनतालाई अवेरनेस ल्याउनु पर्यो नि, यो नदी ठिक हुनुपर्छ भनेर। यहाँका टाढाबाट मान्छेहरू साइकलमा चढेर क्लिन बागमती भन्दै गयो, अझै डान्स सान्स पनि हुन्छ के अरे, म्युजिक डान्स अनेक हुन्छ होइन, अब यहाँ ऱ्याफ्टिङ स्याफ्टिङ पनि हुन्छ, अब अङ्ग्रेजी डान्सहरू चलिरहेको हुन्छ ठाउँ ठाउँमा। अब त्यसले के स्थानीय जनता अवेरनेस आउँछ? के स्थानीय जनताले त्यहाँ दिशा पिसाब गर्न छोड्छ? के जनताले त्यहाँ ढल बिसाउन छोडेको छ, राख्छ? त्यो गर्नेको नीतिगत रूपमा गर्ने र अवेरनेस ल्याउने के हो? सरकारले हो नि होइन? भने जस्तै एड्रेस चाहिँ भएको छैन हुन्छ। त्यस्तै जस्तो तपाईँले सोधेको प्रश्न त्यहीबाट उत्तर आउँछ, खोज्नुहोस् अब।
सो तपाईँको भनाइमा चाहिँ रुट कजलाई एड्रेस गर्नु पऱ्यो र नेपालको केसमा चाहिँ त्यो भनेको डिभिजन हो, यो जुन स्ट्रक्चरल सिस्टम छ कास्टकोदेखि लिएर सबै कुराहरू।
मेरो विचारमा मेन जरालाई यस त्यो के हुन्छ भने एकजना विद्वान भन्नुहुन्छ, ब्राजिलको शिक्षाविद हो, फ्राइडे भन्ने, नलेज is social construct, अर्थात् ज्ञान समाजले बनाउँछ। तपाईँको नेवारी गाउँमा म मगर भएर भए पनि त्यहाँ बसेको भए चाहिँ मलाई फर्रै नेवारी भाषा पनि आउँथ्यो, नेवारी खाना बनाउनु पनि आउँथ्यो, सब सायद उस्तै भएर नेवारी केटी नि मैले बिहा गर्थेँ होला होइन। समाजले त्यो बनाउँछ कि त्यही कल्चर हुन्थ्यो मेरो, त्यही संस्कार हुन्थ्यो, त्यही बिहा गर्थेँ अझै भने छोराछोरी त मेरो जम्मै नेवार हुन्थ्यो। या तपाईँ मगर गाउँमा बसे भए तपाईँले मगर भाषा सिक्नुहुन्थ्यो, मगर वेशभूषा सबै गर्नुहुन्थ्यो, सबै त्यही वातावरणमा हुर्किनुहुन्थ्यो। त्यसरी भन्छ कि
सो भनेपछि हामी अब लास्टमा आइसकेपछि यसको निष्कर्ष चाहिँ के हो त, के गर्नुपर्ने चाहिँ के हो त, अब कसरी जाने त हामी अभोइड गर्नको लागि?
कुन हिसाबमा कन्फ्लिक्टलाई एड्रेस गर्नको लागि
किनभने त यो जस्तो कि बागमतीकै कुरामा मैले थोरै थपेँ है, किनभने जसरी सर्फेसबाट या भन्छ त्यसलाई सफा गर्नुपर्छ भनेर हामीले जेनरली त्यही बुझाइ आउँछ, तर खासमा एड्रेस गर्नुपर्ने त फोहोर नहोस्, यहाँ सफा गर्दै गयो, यहाँ फोहोर गर्दै गयो भने त रिजल्ट जिरो हुने भयो, पैसा र मान्छेको टाइम मात्र खेर जाने भयो।
सबै बुझ्छ म। मिलियन बिलियन होला नि नेपालीमा त, त्यो डलरको हिसाबले त।
मिलियन्स मिलियन्समा। त्यसै गरिकन जब हामी कन्फ्लिक्टहरू आउँछ, हामी एड्रेस गर्छौँ, एउटा सर्टन वेमा चाहिँ ह्यान्डल गर्न खोज्छौँ। तपाईँले केही शब्दमा चाहिँ हामीले सिम्टम्सहरू लुकाउन थिच्न खोज्छौँ सर्फेस लेभलबाट, त त्यसको रुट कजमा हामी एड्रेस गरे हुँदैन, किनभने रुट कजमा काम गर्न टाइम पनि लाग्छ, एफोर्ट पनि लाग्छ। त्यो छिटो चेन्जेस देखिँदा पनि देखिँदैन, त्यो त एकदमै स्लो चेन्जेस हुन जाने हो।
यस बिचमा फेरि तपाईँको प्रश्न बढ्नु होला, म भन्छु किन एड्रेस गर्न चाहन्न भने जो शक्ति सम्पन्न हुन्छ नि त्यसले कहिले पनि आफ्नो शक्ति अरूलाई सेयर गर्नै चाहन्न नि।
हो।
एक त्यो मानवीय स्वभाव हो त्यो एक। दोस्रो, जसले राज्य सत्ताको स्ट्रक्चरलाई म चेन्ज गर्छु भनेर आन्दोलन गरेर गएको हुन्छ, संसारको डेभलपिङ थर्ड वर्ल्डका या चाहिँ के भन्छ हिजो आज नयाँ शब्द छ नि कि ओके तेस्रो विश्वका ग्लोबल साउथ कि के भन्छ के अरे, ती विश्वका जति पनि अफ्रिका एसियाका देशहरूमा हामी अब चेन्ज गर्छौँ भनेर सत्तामा जान्छ, गएको अर्को दिनदेखि ऊ चाहिँ पहिलेको शासक जस्तो त्यस्तै भइदिन्छ। किनभने त्यसलाई हुन बाध्य हुन्छ कि त्यो स्ट्रक्चरभित्र छिर्छ त्यो, अब त्यो कल्चरभित्र छिर्छ त्यो, बाध्य हुन्छ त्यो। बुझ्नुभयो त? अब अगाडि बढ्नुहोस्।
सो यही कुरामा सो सानो सानो चेन्जेस आउँछ कहाँबाट त, कहाँबाट सुरु गर्नुपर्ने त
के को लागि?
कन्फ्लिक्ट अभोइड गर्नको लागि?
कन्फ्लिक्टलाई। ओके, सिद्धान्त बिना काम हुँदैन। सिद्धान्तको विकास कसरी गरेको छन् भने अब मैले नि अब कसरी सहयोग गर्ने भए त्यो एप्लाई गरेर ट्राई गर्थेँ होला, मैले आफ्नो क्षमताले कोसिस त गरेँ तर मैले सकिनँ त्यो त्यतापाता म जान्न व्यक्तिगत हिसाबमा है। दुई चार पैसा यसो पेन्सन बचाएर या स्वास्नी छोराछोरीको वेलफेयरलाई त्यागेर, कम्प्लिट मेरो स्वास्थ्यलाई त्यागेर मैले कोसिस गरेँ। अब म आफै बेकुफ भइन्छ, आफैलाई उल्टो आक्षेप, किन इग्नोर। हाम्रो समाज चाहिँ अत्यन्त पछाडि अचेत अवस्थामा छ कि नेगेटिभ भन्दा उसको स्क्याप्टिबल भन्छ नि, नेगेटिभ दिमागमै त्यही भरिदिएको छ कि अब स्लेभ मेन्टालिटी छ नि त हाम्रो त। लगभग सबै अचेत छौँ, केही अर्ध चेत छ, धेरै कम। कोही कोही समाजमा निस्केको जुन इलिट बुझेको जान्ने सुन्ने पहुँचवाला छ त्यसले कसले प्रयोग गर्छ अघि नै भन्यो नि, त्यसलाई सुरुमै सेक्रिफाइस भइहालेको हुन्छ त्यो, त्यसले गर्दा असम्भव हुन्छ। तर सिद्धान्तको विकास कसरी गरेको छन् भने यसको लागि द्वन्द्वलाई एड्रेस गर्नको लागि यी तिनवटा त्रिकोणात्मक रूपमा संस्कार, संस्थागत हिंसा, संस्कारगत हिंसा, संरचनात्मक हिंसा र प्रत्यक्ष हिंसा, सोमाटिक या फिजिकल या मेन्टल हिंसाहरू यसरी भइरहेकोलाई तलबाट डेभलपमेन्ट पर्सपेक्टिभ र अवेरनेस एजुकेसन पर्सपेक्टिभबाट एड्रेस गर्नु जरुरी पर्छ। र development in the sense of sustainable development के दिगो विकास, दिगो विकासभित्र धेरै चिजहरू पर्छन्। रिकन्स्ट्रक्सन अफ पुनर्निर्माण के को, भौतिक पुनर्निर्माण, सामाजिक पुनर्निर्माण, फेरि भन्छु भौतिक पुनर्निर्माण, सामाजिक पुनर्निर्माण, संस्कारको पुनर्निर्माण, राज्यका सबै अङ्गहरूको पुनर्संरचना, बुझ्नुभयो त, पुनर्मिलन, पुनर्समायोजन र भौतिक पूर्वाधारहरूको निर्माण। That is the त्यो डेभलपमेन्ट विकास यसरी गरेर जानुपर्छ। राज्यका सम्पूर्ण निकायहरूलाई को पुनर्संरचना गर्नै पर्छ। त्यो गर्दाखेरि पुनर्संरचना गर्दाखेरि पुनर्संस्कारको पनि विकास गर्नु पर्यो। त्यो राणाकालीन संस्कारै छैन हाम्रो राज्य संयन्त्रमा त, होइन र? जगै त्यही छैन अहिलेसम्म पनि, किनभने पुनर्संस्कार विकास भएको छैन, पुनर्संरचना भएको छैन, पुनर्निर्माण भएको छैन। यो चिजहरू गर्नुपर्छ। अर्को एजुकेसन अवेरनेस ल्याउनु पर्यो। एजुकेसन पक्षमा नजाऊँ, फेरि अर्को यो त महाघोर उ रहेछ भन्ला नि, त्यसले गर्दाखेरि जस सचेतता एजुकेसन्सहरू धेरै जरुरी छ। किनभने एउटा मनोविज्ञ फ्रड भन्ने हुन्छ के सिगमन्ड फ्रड को परिभाषामा मान्छेको तिनवटा हुन्छ अरे नि, अचेत, अर्धचेत र सुपर इगो, के भन्छ त्यसलाई।
सिगमन्ड फ्रोइड।
अब अचेत अवस्थाको आउँछ नि त्यो ढाँसै हो, त्यो जे गर्दा पनि झन् पुग्दिरहेको हुन्छ। अब सेमी कन्सियस त्यो झिलिमिली हुन्छ के हो कसो हुन्छ। अनि सुपर इगोमा त्यो त आफ्नै के हुन्छ। अब फर इक्जाम्पल सुपर इगो भन्नाले अन्यथा अर्थ नलागोस्, दसी प्रमाणहरू दिएको आधारमा तत्कालीन श्री 5को सरकारको उच्च स्तरको आयोगले दिएको के अरे फ्याक्ट फाइन्डिङ, के अरे वास्तविक के उच्च स्तरीय आयोग तत्कालीन सर्वोच्च अदालतको न्यायाधीश के हुनुहुन्थ्यो उहाँ राणा भात सभामुखले बोल्नु भएको थियो नि, युवराज राजले भनेर मारिदिनु भयो भनेर होइन। उहाँले मात्र भनेको होइन, तत्कालीन गृहमन्त्री हालको राष्ट्रपतिले पनि भन्नुभएको थियो।
हो,
यो सबै गर्नुभयो, then he shot himself भन्नुभयो, उहाँले बिबिसीमै भन्नुभएको थियो कुरा। त्यही हो आधिकारिकता हामीले मान्ने होइन, त्यही हो नि, त्यहाँभन्दा अर्को त छैन नि। जसले जेसुकै बोलोस् यही दुईवटा कुरा हो नि, त्यो सुपर इगो हो फेरि है। यसरी यी चिजहरूलाई सबै एड्रेस गर्नको लागि के हुनु पर्यो, एजुकेसन हुनु पर्यो, अवेरनेस हुनु पर्यो। अहिले योभन्दा बढी नबोलौँ कि, ल भन्दै जानुहोस्, भन्दै जानुहोस्, भन्दै जानुहोस्, एकदम भन्दै जानुहोस्।
ठिक छ ठिक छ ठिक छ, भनिरहनु भएको छ मजाले। होइन, ठिकै हो। त्यो यही कुरामा हामीहरू I think यो कन्फ्लिक्टै कुरामा हामीहरू गरिरहेको थियौँ नि त। सो कन्फ्लिक्ट सल्भिङको कुरातिर छौँ हामीहरू, कसरी अगाडि बढ्ने भन्दाखेरि एजुकेसनको एउटा तपाईँले इम्पोर्टेन्ट कुरा गर्नुभयो, तर जस्तो कि रिस्ट्रक्चर गर्नुपर्छ भनेर भन्नुभयो तपाईँले होइन, धेरै कुराहरू राष्ट्रको निकायहरूदेखि लिएर बिलिफ, थट सिस्टम, धेरै कुराहरू छ। सो हो, सो रिस्ट्रक्चर गर्ने कुरामा अब दुईवटा वे हुनसक्छ।
सिद्धान्तले त्यही भन्छ।
एउटा भनेको सानो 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 चेन्जेस गर्दा डिभिएट हुँदै जाने, एउटा भनेको सानो सानो चेन्ज गर्दा डिभिएट हुँदै जाने, अर्को भनेको भएको चिजलाई ध्वस्त पारेर फेरि ग्राउन्डबाट रिस्टार्ट गर्नुपर्छ।
हजुर।
चेन्जेस गर्न पोसिबल छ कि छैन कि रिस्ट्रक्चर नै गर्नुपर्छ? किनभने धेरैजनाको बिलिफ छ। मैले फ्यु कम्युनिस्ट साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको बिलिफ के छ भनेपछि यो चेन्जेस भइसकेको स्ट्रक्चरहरूलाई चेन्ज गर्न मिल्दैन, एकचोटि सबैलाई ग्राउन्डसम्म पुर्याउनुपर्छ अनि फेरि रिसेट गर्नुपर्छ भनेर भन्छ।
यो के हुन्छ भने द्वन्द्वको प्याराडिम के भन्छ नेपालीमा, के भन्छ,
ठिकै छ, सब त्यही शब्द युज गर्दा भयो।
द्वन्द्वलाई हेर्ने जुन वर्तमानमा जुन एउटा आम नागरिक या चाहिँ सरकारका विज्ञहरू, राजनीतिक पार्टीका शासकहरू र अन्य आम जनसमुदायको हेर्ने जुन प्याराडिम छ, त्यो प्याराडिम सिफ्ट गर्नु पर्यो पहिलो कुरा, बुझ्नुभयो त? किन हुन त एउटा भन्छ सिस्टमिक इन्ट्रान्समेन्ट, सिस्टमले नै सबै चिजहरूलाई गाल्भनाइज गरेको हुन्छ क्या। जस्तो कि घरको जग बसाल्दाखेरि अहिले चाहिँ यो भुइँचालोबाट बच्नेको लागि भनेर निकै उयो राखेको हुन्छ नि, यति सिमेन्ट यति बालुवा फलामो भने जस्तै सबै मिसेर जग बलियो बनाउँछ। त्यस्तै किसिमले परम्परादेखि नै यी संस्कार र संरचना, कल्चरल एन्ड स्ट्रक्चर भाइलेन्सहरूले इन्ट्रेन्च गरेको हुन्छ सिस्टमलाई, एकदम बलियो बनाएको हुन्छ, बुझ्नुभयो त? र त्यसले त्यो संरचना जुन बनेको छ समाजमा, त्यो संरचनाले आम जनसमुदाय मानिसहरूको बिचको जुन इन्टरेक्सन हुन्छ नि, त्यो इन्टरेक्सनहरूमा चेन्ज आउन ज्यादै गाह्रो हुन्छ, जो तपाईँले देख्नुभयो होला। अब प्रश्नै भनौँ मैले, वर्तमान समयमा सबभन्दा समाजलाई चेन्ज गर्छु भनेर रिभोल्युसनै क्रान्ति नै गरेर आएको भन्ने चाहिँ तर हालको माओवादीका सर्वेसर्वा नेता भूतपूर्व प्रधानमन्त्री के अरे उहाँलाई भनेर प्रचण्ड नाम के अरे पुष्पकमल दाहालजी हो नि।
पुष्पकमल दाहाल।
तर the systemic entrenchment of perpetual and interactive pattern जुन हुन्छ त्यो सक्दैन, वा उहाँ नै त्यही भइदिनुहुन्छ। अब मैले एउटा उदाहरण दिन्छु, अन्यथा माओवादीका साथीहरूले अन्यथा अर्थ नलगाउनु होला। म बाई the way एकपल्ट नर्वे पुगेको थिएँ, त्योभन्दा अलिकति अगाडि उहाँ चाहिँ त्यो प्रधानमन्त्रीको हैसियतमा नर्वे जानुभएको रहेछ र उहाँलाई भ्रमण गराउने उहाँलाई चाहिँ आधिकारिक हुन्छ नि सरकारले तोकिदिएको रहेछ। नेपालको एकजना पूर्वतिरको पत्रकार हुनुहुन्छ, पहिला उहीँ गएर पढेर उहीँको नागरिकता लिएर उहीँ सरकारी जागिर खाएको हुनुहुनेछ, उहाँले उहाँलाई खताइदिएको रहेछ। त्यो सबै भ्रमण गराउने एउटा होला। उहाँले के भन्नुभएको थियो भने भर्खर भर्खरको नयाँ जोस, तत्कालीन त्यहाँको उहाँले हिन्स पाए अनुसार उहाँले पनि सोचे के भने एउटा अब रिभोल्युसनबाट आएको एकदमै फरक नेता भन्ने सोचेको थिए। तर उहाँको खुवाइलुवाई र हिँडाइ दलाइ कस्तो थियो भने किनाइ सपिङहरू कुनै उसको अरबियन कन्ट्रीको शासक के भन्छ उहाँ सुल्तानहरूको तहको संस्कार, खानपिन, बसाइ उठाइ र सपिङहरू यस्तो थियो भन्ने भन्नु के गरेको थियो त भन्दा मैले त्यसरी बोल्न दिइनँ उहाँलाई। उहाँले चाहिँ एक ठाउँमा जकेट मात्र किनेको, चारवटा किन्नुभयो, एउटा जकेटको 72,000 रुपियाँ पर्ने त्यस बेला कि 2011को कुरा हो, चारवटा किन्नु। त्यसपछि मैले के भने ठिक छ, तपाईँ यहाँको नागरिक, तपाईँले जिम्मेवारी गर्नुभयो, सबै ठिक छ, तपाईँको होला, तपाईँ कसमको दाजु नेपालमा आएर भेट भएछ भने उहाँ मलाई सुनाउनुहोस्। यहाँ चाहिँ उहाँ चाहिँ नेपालीहरूको प्रधानमन्त्री हो, मेरो प्रधानमन्त्री हो, राष्ट्रको प्रतिनिधित्व गरेर यो देशमा आउनुभएको छ, त्यसले गर्दा मेरो प्रधानमन्त्रीको यहाँभन्दा नेगेटिभ कुरा म सुन्न चाहन्न, बन्द गर्नुहोस् भनेर मैले त्यति बोल्नै दिएन। भन्न खोजेको के हो भने इन्ट्रेन्समेन्ट यस्तो हुन्छ नि त कि उहाँ अटोमेटिक त्यसमा पुगिहाल्नुहुन्छ कि त्यही के भन्छ उहाँ त झन् के भन्छ सुल्तानै भएर पुगिदिनु भएछ एउटा कुरा। अब अर्को हामीले यो सिस्टमबाट बिस्तारै कसरी परिवर्तन गर्दै जान्छ स्लोली, यसमा चाहिँ हामी चाहिँ जोड दिनुपर्छ। अब तत्कालीन क्रान्तिकारी नेता जस्तो फेरि सुल्तानै भइदियो त अब के मतलबै भएन। उहाँ सुल्तान नभएर क्रान्तिकारी नेता म हो भनेर उदाहरणीय रूपमा अब जस्तो कि डाक्टर गोविन्द केसी भन्ने हुनुहुन्छ नि, त्यागको प्रतिमूर्ति हुनुहुन्छ, सबै त्याग र सेवा गरेको, त्यसले पनि जान्न सक्नुहुन्थ्यो। अब उदाहरण त दिन सक्नुहुन्थ्यो नि उहाँले, या भन्छ महावीर पुन जस्तै नै हुन सक्नुहुन्थ्यो, त्यो उदाहरण दिन सक्नुहुन्थ्यो त्यो शासक भएर। या चाहिँ कता उरुग्वे कहाँको राष्ट्रपति हुनुहुन्थ्यो जो बित्नुभयो होइन, पुरै सर्वहारा भएर उहाँ पनि गुरिल्लाबाटै जानुभएको। त्यो लेभलमा गइदिया भए कमसेकम एउटा म्यासेज जान्थ्यो कि त्यो गरेर चेन्जहरूको सम्भावना थियो। अर्को सम्भावना के हुन्थ्यो भने प्याराडिम सिफ्टको लागि हामीले त्यो यो जो एकदमै कठोर फलाम या पहाड जस्तो विशाल चट्टानी चट्टानले बनेको मजबुत पहाड जस्तो संरचना देशको छ, त्यसलाई कसरी बिस्तारै अब चाहिँ सफ्ट बनाउँदै जाने त होइन। त्यस्तो उयोमा बाटोघाटो त बनेकै छ, सुरुङ पनि बनेकै छ, बाटोघाटो पनि बनेको छैन अहिले त। त्यसलाई के गर्नु पर्यो, सदुपयोग गर्दै जानु पर्यो। त्यो त्यस्तो चट्टानबाट ढुङ्गा निकालेर प्रयोग पनि हुन्छ नि, त्यसरी पनि जान सकिन्छ होइन हामी। अब अर्को के हुन्छ भने अहिले त हाम्रो के छ भने अब उदाहरण दिन्छु म या तपाईँहरूलाई कुनै हाम्रो गाउँघरतिर म अहिले जाँदा पनि यत्रो अब बुढेस त बुढो त नभनौँ, त्यही पनि अलिकति मेच्योर हुन लाग्छ भनौँ न। गाउँमा जाँदाखेरि रात परेर एक्लै हिँड्दाखेरि उहो मैले त सुनिरहेको पहिलेदेखि यहाँ त यस्तो भूत आउँथ्यो अरे, कोही चाहिँ यहाँ राति सुँगुर भएर आउँछ अरे, कहाँ यहाँ किचकिच्ने भएर आउँछ अरे, यहाँ दिउँसै भेडा भूत भेडा भएर निस्किन्छ अरे होइन, यहाँ किचकिच्ने हुन्छ भन्ने सुनिरहेको हो नि। अनि जब म एक्लै हिँडिरहेको हुन्छु अब के हुन्छ, आङ फुलेर आउँछ कि, बुझ्नुभयो त? त्यस्तो किसिमको एउटा हामीमा के बनेछ, एउटा इल्युजन पनि होइन त्यो, वास्तवमा इल्युजन पनि होइन नि। हामीलाई त त्यो शिक्षाहरू भइरहेको छ नि, म अहिले पनि डराउँछु, मैले विश्वास गरेर भन्छु, रियली चाहिँ त्यही हो नि। अब त्यस्तो किसिमको हेरसे भनौँ या चाहिँ हेरिस्टिक पोइन्टलाई चाहिँ हामीले चाहिँ बिस्तारै कसरी घटाउने त, ताकि त्यो मजबुत बनेको छ नि ग्लोरिफिकेसन, फल्ना त यस्तो नै उसलाई मान्नुपर्छ भनेको छ। अब सिधै भन्दाखेरिलाई अहिलेको वर्तमान नेपालको मेन एक्टरहरू छन् नि, राज संस्था, तत्कालीन राज, हाल पनि राज संस्थाको समूह, राजनीतिक पार्टीहरूका नेताहरू ब्लाइन्ड फेथ छ के, एकदम अन्धभक्त छ नि सबैमा। किन अन्धभक्त छ भने हेरिस्टिक पोइन्ट छ त्यहाँनिर, ग्लोरिफिकेसन्स गरिरहेको छ कहिलेदेखि, अहिलेदेखि होइन नि, कैयौँ पुस्तादेखि, या चाहिँ अहिले आएको कम्युनिस्ट भन्ने त यस्तो हो, यस्तो गर्छ भन्ने, प्रजातन्त्र भनेको यस्तो हो, राजसंस्था भनेको यस्तो हो, त हिजोदेखि ग्लोरिफाई गर्दै आएको छ। त्यो अनुसार के भइरहेको छ, ब्लाइन्ड फेथ सिर्जना भएको छ। त्यसलाई हामीले के गर्नु पर्यो, अब कसरी मिनिमाइज गर्दै लिएर हामी रियलिस्टिक वास्तविकता के हो त भनेर बुझ्नेतिर चाहिँ जान कोसिस गर्नु पर्ला भन्ने चाहिँ सिद्धान्तहरूले भन्नु रहेछ, बुझ्नुभयो त? अब यो सिद्धान्तहरू खोज्दाखेरि के हुन्छ भने समय, हिजो के थियो, आज के छ र भोलि के हुन्छ भन्ने कुरामा हामी नेपालीहरूले प्रत्येक जुनसुकै पेसा, उमेर, लिङ्ग, क्षेत्र, विचारमा लागेका बुढादेखि बच्चासम्मका, पढेका नपढेका, अनपढ, पेसा जुनसुकैले टाइम, समय, हिजो के थियो, आज के छ र भोलिको हाम्रो दिशा के हो त, पास्ट, प्रेजेन्ट, फ्युचर, तीन कुराहरूमा हामी शिक्षित हुनुपर्छ कि। जस्तो कि यी अहिलेका मेन एक्टर्सहरू जुन कन्फ्लिक्टमा, द्वन्द्व, नेपालको द्वन्द्वमा सिधै भूमिका खेलिरहेका छन्, भइरहेका छन् हिजोदेखि आजसम्म, यिनीहरूको हिजो के थियो, आज के छ, अब भोलि के हुनेछ त भन्ने विचार गरेर ब्लाइन्ड फेथ जुन छ त्यसलाई अलिकति हटाउने हो कि, हट्दै जाने प्याराडिम सिफ्टको लागि। अर्को स्पेस जुन छ हाम्रो, त्यो स्पेसमा परिवार, व्यक्ति, परिवार, गाउँघरको जन्मिएरै भनौँ, म र मेरो परिवार, म जन्मिएको मेरो टोल हुन्छ, हामी त सबभन्दा टोलसँग, तपाईँ पनि यहाँ चाहिँ ललितपुरको यहीँको होला होइन, तपाईँ त सबभन्दा नजिक टोलसँग हुन्छ नि आफ्नो टोल, टोलपछि अहिले पछि वडा भयो, वडापछि नगरपालिकामा पुग्यो होइन, हुँदै गएर जिल्ला, ललितपुर जिल्ला। अनि तपाईँले झन् अब यो राजाको गाउँको ललित खाल्टो नेपाल भन्ने बेलाको नेपाल खाल्टोभित्रको धेरै जान्ने सुन्ने, बाबुबाजेको पुर्खादेखिको जान्ने सुन्ने, खाने पिने सबै देखेको पर्नुभयो तपाईँहरू त। तर म त उहाँ गाउँको हो यार, अलपत्रमा नेपाल भन्ने थियो अरे भन्ने सुनेको हो है, बसे कति पछि देखा हो। अब यस्तो ठाउँको मान्छे हो, तर व्यक्ति, परिवार, समाजले हुँदै राष्ट्र, राष्ट्र लगायत बोर्डर आउँछ नि त्यसपछि हाम्रा दुई छिमेकी राष्ट्रहरू उत्तर र दक्षिण बिचको स्पेस जुन छ त्यसबारेमा पनि हामी चाहिँ अब अलिक गम्भीर हुने हो कि है। अलिक पढ नजाऊँ, अब बागमतीको कुरा गर्दा गर्दै ह्वाङो नदी र के अरे अर्को उहाँ हस्टन नदी, उतातिर ब्राजिलको के हो नदी, उतातिर नाइल के के भन्छ नि, यतातिर नजाऊँ होइन। सिम्पल एजम हामीसँग जोडिएका दुई छिमेकी बोर्डरहरूको विषयमा पनि हामीले चिन्तन मनन गर्ने हो कि समाज, व्यक्ति, परिवार, टोल, समाज, राष्ट्र हुँदै त्यहाँसम्म। अर्को यी सबै म, मेरो समाज, मेरो सङ्गठन तपाईँको व्यापार भण्ड व्यापार अहिलेको जुन छ यो पनि तपाईँको एक किसिमको पेसा हो। यसको यस देशको नेपालको स्ट्रक्चर, सङ्गठनात्मक स्ट्रक्चर जुन छ त्योसँग के सम्बन्ध छ त अब, बुझ्नुभयो त? यो कुराहरूमा पनि हामी चाहिँ अघि भने मैले रि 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 पुनः पुनःतिर गयो भने राम्रो होला कि, र राम्रो पक्कै हुनुपर्छ, किन यो सिद्धान्तको विकास भएको हो। यो विद्वानहरूले 20औं वर्ष 30औं वर्ष लगाएर रिसर्च गरेर लगाएको कुराहरू होइन यो त। या भनौँ म पनि झन्डै 15-20 वर्ष जति एक्लो कुनै पनि सङ्घ संस्थासँग सहयोग लिएर सङ्गठित भएर जागिर गरेको होइन, म एक्लो गाउँघरमा हिँड्न थिएँ झोला बोकेर लुहुर लुहुर के छ जति सकिन्छ, बुझ्नुभयो त? त्यति गर्थेँ, त्यही गरिरहेको हुन्छु। तसम्म मसँग छैन यस्ता रिकर्ड चाहिँ, म आफै व्यक्तिगत म चाहिँ कुकुर जस्तो डुलिरहेको हुन्छु कि।
कन्फ्लिक्टको हामीले धेरै कुरा गऱ्यौँ, कन्फ्लिक्टमा थोरै साइडमा लगेँ, तपाईँको एक्सपिरियन्समा जाउँ।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
प्रेम सिंहजी लास्ट टाइम आउनु हुँदाखेरि उहाँले तपाईँलाई रेकमेन्ड गर्नुभयो, तपाईँको एउटा ठुलो इन्सिडेन्ट भएको थियो अरे, एम्बुसमा पर्नु भएको थियो अरे, के भएको थियो, कस्तो कन्टेक्स्टमा थियो, के के थियो त्यसमा? अलिकता तपाईँलाई अलि हिचकिचाउनु त भएपछि त्यसको कुरा गर्न।
कुनै मलाई एकदम स्वागत छ यो कुराको लागि है। सोध्नुभयो खुब राम्रो। प्रेम जर साहबले भनेरै म यहाँ आएको, नभए म प्रागत र यस्तो मिडियाहरूबाट टाढा बस्छु र म एकदमै टाढा बस्छु। हार्डली सायद यो तेस्रो होला, नभए म कहिले एउटा घरमा आएर एउटा त्यही प्रेमसिंह बस्ने जर साहबले नै भनेर, किन प्रेमसिंह जर साहब मलाई एकदम डाइनामिक एउटा नेपाल आर्मीको पहिलो PhD हो उहाँ चाहिँ विद्वान जर साहब, उहाँले भनेको भनेर तपाईँले भन्नुभयो र उहाँलाई नि इज्जत दिनको लागि म आएको है, बुझ्नुभयो? उहाँले जब सिफारिस गर्ने एउटा PhDवाला मान्छेले गरे यार जनरलले यार भनेर म आएको हो। उहाँलाई सम्मान गरेर तपाईँलाई पनि सम्मान गरेँ होइन। मलाई कुनै हिचकिचाहट छैन, तर जहाँसम्म मेरो in a state of mind and as well as मेरो दिमागको जुन एउटा सबकन्सियस भनौँ, फुल कन्सियस छैन होला, म सबकन्सियस लेभलमा म जुन छु त्यसबाट केही कुराहरू म भन्छु। पहिलो कुरा त यसमा अब प्रवेशै गर्न चाहन्न र मैले कसैसँग यस्ता कुराहरू गरेँ, तर आज त भन्नै पऱ्यो तपाईँले सोधेपछि होइन। त्यो भन्नुभन्दा पहिला एउटा हाम्रो नेपाली कुनै एउटा कविता छ नि, एउटा कविले भनेको, रुखमा घाउ लाग्छ नि चोट लागेपछि त्यहाँ के बस्छ पछि? रुखको बोक्रा बस्छ के, त्यो जस्ताको तस्तै हुन्छ। त्यो बाघ भन्छ नि, त्यो रुखको बोक्रालाई फेरि घाउको नकोट्याउ भन्छ कि भनेर एउटा नेपाली कविताको कथा मैले पढेको थिएँ। या हाम्रै शरीरमा घाउ निको हुने बेला पाप्रा बस्छ नि, त्यो पाप्रा कोट्याएर घाउको जस्तै जस्तै हुन्छ। त्यो एउटा सिद्धान्त छ, सायद त्यही सिद्धान्तभित्र म पढ्छु होला, मैले नि भुल्न चाहन्छु। र म तर अर्को पाटो यो पनि छ कि त्यो द्वन्द्व यसरी भएर म जस्तो सधैँ यस्तो अधकचो भएर कान नचल्ने, खुट्टा नचल्ने, यो बार्न पर्ने, ऊ बार्न पर्ने, सधैँ एक्सर्साइज गरिरहनु पर्ने, कहिले नसाको प्रब्लम हुने, कहिले के को प्रब्लम हुने, कहिले सधैँ अनेक थेरापीहरू गरिरहनु पर्ने हालतमा अर्को मान्छे नहोस्, नेपाली नहोस्। मेरो हालतले सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा म मात्र होइन, मेरो परिवार, मेरो बालबच्चाहरू त्यत्तिकै सफर भएको छ, तिनीहरूमा त्यत्तिकै पीडा छ। त्यो अब अन्य नेपालीमा नहोस् भन्ने कुरा पनि भन्नको लागि मैले त्यो घटनाबाट लेसन लर्न गरेर लेसन टिच पनि गर्नुपर्छ, त्यो मेरो कर्तव्य हो। यद्यपि त्यो हुँदाहुँदै पनि मेरो वास्तविक घटनाबारेमा म चाहिँ भन्ने थिएन। अब तपाईँले अघि भन्नुभएको थियो कहाँ के भएको भनेर, म त्यस्तो किसिमको डाइरेक्ट अपरेसनमा भाग लिएको होइन। एउटा लामो कन्भे चाहिँ दिपायल, म मेरो डरबन्दी चाहिँ नगरकोटमा थियो, म काजमा चाहिँ दिपालमा खटाएको थिएँ 1-1.5 वर्ष पहिला त्यहाँ। त्यहाँबाट त्यहाँ तत्कालीन बाहिनीपतिले मलाई चाहिँ त्यो पन्बे लिन्जा भनेर पठाउनु भयो काठमाडौँबाट। अब गएको पहिलो त म एम्बुसमा परेको थिएँ धानखोला भन्नेमा। त्यो धानखोलामा मेरो यो सेक्युरिटी लिएर जुन गएको थियो, एउटा गाडी चिरिप्पै भयो त्यो धानखोलाको भिरमा, लास टुक्रा टुक्रा थियो। त्यो झिक्नै धेरै गाह्रो, कैयौँ लास हुन्छ तर खोल्सामा लागेको झिक्नै यति गाह्रो भएको थियो। 12 जना त ध्वस्तै भएको थियो, त्यस्तोमा एकजनालाई केही भएको छैन है। फेरि त्यो पनि गजब लाग्छ मलाई, एकजनालाई केही भएको छैन। अरू एकजना चाहिँ अन्तिम सासतिर थियो, लासहरू टुक्रा टुक्रा भएको थिए। त्यसपछि म फर्केर आउँदा यो चितवनको यो के भन्छ नि, यो के हो, के ठाउँ हो त्यो, चितवन र मुगलिन र उसको चाँदे र मुगलिनको बिचको भिर नै हो। त्यहाँ रातको समयमा अगाडिको कन्भे टोली एम्बुसमा पऱ्यो, राति थियो, धेरै चिच्यावट आएर म धेरै पछाडि थिएँ। पछि अब ज्यादै ऊ भइसक्यो, म झन्डै 1 किलोमिटर पछाडि थिएँ। मैले 3-4 जना मान्छे केटाहरू लिएर त्यसै अन्धाधुन्न जोसै भनौँ, त्यो बेला मूर्खता भनौँ वास्तवमा, त्यो एकैचोटि त्यो किलिङ ग्राउन्डमा म त चार्ज भनेर गएँ। त्यो त अझै पछि गएँ, अलिक पछाडि थिएँ, 4 जना केटाहरू गएर चाहिँ म पुगेँ ए चार्ज, किनभने त्यो मोराल अप होला भन्ने हिसाबले गएको। माथिबाट सकेट बम फाल्यो, सकेट बमले लागेको मलाई। त्यसपछि म चाहिँ एकछिन त भयो यस्तोमा लागेको थियो, भित्र धेरै उ भएको रहेछ। त्यसपछि एकछिन हेरेँ दायाँ अलिकति ढले जस्तो लाग्यो। को को मैले भने कि अब यहाँ बस्नु हुँदैन, बाँच्नुपर्छ। मैले एउटै लिएँ, म जसरी नै बाँच्नुपर्छ भनेर क्रल गरेर अलि अगाडि आएपछि मैले सेटबाट भने कि म अघि हाइटे भएँ भने। त्यसपछि मलाई एकजना आएर बोकेर पछाडि लयो, गाडीमा राख्यो। यहाँ घाइ कचरक्कै यहाँ यस्तोमा उ थियो कि छर्राहरू थियो, त्यो निकालेर ब्लिडिङ बसेर भयो। फेरि टाल्यो, मेडिकल ऊ आएर बेर्यो, ब्लिडिङहरू सबै भइसक्यो रहेछ। त्यो बिचमा पछाडिबाट एउटा प्रभात शाह भन्ने रहेछ, मलाई थाहा थिएन, त्यो कन्भेको पछाडि उसको पोखराबाट आएर चाहिँ त्यो आइपुगेर सर बाँच्नुपर्छ, अब ल ल काठमाडौँ लैजानु। त्यो पुरै डोरो फायरिङ भइरहेको छ, ऊ भएको छ, जाम थियो। त्यही पनि एउटा सिभिल एउटा पाउरोटी गाडी थियो कि पाउरोटी सुन्छु सानो, त्योको सिभिलियनको कोलाई निकालेर त्यसले चाहिँ जबरजस्ती राख्यो, मलाई बचाउनु त्यो प्रभात शाह हो, अहिले के भयो रिटायर हो थाहा भएन। अनि त्यसले राख्यो त्यो जबरजस्ती त्यो सिभिलियन उसलाई। र अनि त्यसमा हुन त एउटा जर्नलकै एउटा ऊ थियो, गाडी थियो, त्यो ड्राइभरलाई भने मानेन त्यसले मलाई लिएर हिँड्न। तर त्यो सिभिलियनलाई उसले प्रभात शाहले राख्यो र पठायो मलाई। बिस्तारै आयो, त्यो गाडीमा राखेको त मुगली आउँदा मऱ्यो जस्तो लाग्छ मलाई। मलाई एउटै उ थियो कि म चाहिँ जसरी पनि बाँच्नुपर्छ भन्ने। अर्का दिन बिहान 9 बजीतिर मलाई आर्मी हस्पिटलमा लिएछ। तबसम्म मेरो लगभग, तर मलाई होस छ तबसम्म, अब म हस्पिटल पुग्यो भने म बाँच्छु बाँच्छु भन्ने मात्रै त्यो सोच्थेँ मैले। अनि भित्र के के गरेँ के के गरेँ, 12-13 घन्टाको अपरेसनपछि डक्टर गिरी, तत्कालीन गिरी, सुरुमा मलाई उ गरेर सुरुमै एउटा याद छ, मेरो पेट देख्ने बित्तिकै डक्टर बच्चु केसी हुनुहुन्न रहेछ ड्युटीमा, उहाँले चाहिँ मेरो मूत्राशयबाट जोडेर पाइपबाट पिसाब फाले जस्तो मलाई लाग्छ है, अलिअलि मलाई त्यस्तो लाग्छ। तर पछि चाहिँ भित्र चाहिँ सबै ग्याङ्ग्रिन भइसकेको थियो अरे। मेरो ग्याङ्ग्रिन भन्नु चाहिँ के हो, त्यो ग्याङ्ग्रिन जमिसकेको थियो अरे क्या सबै। पछि निकालेछन्, 12-13 घन्टा अपरेसन पछि मलाई निकालेछन्। त्यसपछि 2-3 अपरेसन भयो मेरो। तर म त्यसपछि अब तर मैले हिम्मत हारेन, म हिँड्नुपर्छ भन्ने भयो, अरूको सहारामा म बाँच्दिनँ भने त्यसैमा खुब एक्सर्साइज गरेँ, यो गरेँ। सुरुमा खुट्टा चल्थेन, लटार्न लगाउँथेँ मैले, केटा लटार्यो 3-4 महिना। त्यसपछि खुट्टामा मैले 1 औँस बालुवा राखेर खुट्टा उचाल्ने कोसिस गरेँ, अलि ठुलो पोका अलि ठुलो पोका गरेर 1 केजी बालुवा राखेर फेरि खुट्टा लटारेँ, यिनीलाई गर्दै गर्दै फेरि भाली बोकेँ गर्दै 2-3 वर्षमा जिम गरेँ, हिँड्दै गर्दा गर्दै थेरापी अलिक होइन म ठिकै छु। त्यही बेला मेरो घर कब्जा भयो उतातिर। फेरि अर्को घटना छ, फेरि सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ मलाई त्यो पार्यो। एउटा चाहिँ के गर्यो भने हस्पिटलबाट आएको थिएँ, मेरो दिदी एक्लो उहाँ घर कब्जा गरेर दिदीलाई निकालेर विस्थापित खेती लगाउने बेलामा माओवादीले चिठी लेखेर पठाएको थियो। यो चिठी अहिलेसम्म मसँग छ। त्यो बेला पुरै बन्द थियो, फेरि गाउँलेहरू सहयोगी हुन्छन्, त्यहाँको गाउँको केटाहरू मान्छेहरूले चाहिँ दौडाएर पाल्पासँग ल्याए त्यो चिठी। त्यहाँ पाल्पाबाट सबै ऊहरू बन्द थियो, त्यो तत्कालीन सुरक्षा फौजले नै सबै कोही कोही भएको एक दुई ठाउँमा हुन्थ्यो ऊहरू फोनहरू, त्यो पनि सब कब्जा गरेको थियो। मेरो गाउँमा पनि एउटा थियो, त्यो कब्जा गरिसकेको थियो सुरक्षा फौजले। पाल्पा आएर एकजनाले त्यो चिठी त्यहाँबाट फ्याक्स गरेँ बुटोलमा, मलाई फोन गरेर जानकारी दिएँ। अनि अर्को दिन बुटोलबाट फेरि त्यो फ्याक्स मका आइपुग्यो, उहाँ काठमाडौँ महाराजगञ्जमा बाँसबारी आएछ, त्यो चाहिँ मलाई पुर्याइदियो। त्यो एउटा ठुलो सक भएको छ मलाई राति। अर्को सक पनि भएको छ, दुईवटा सक।
चिठीमा के थियो?
यस्तै भइटो नै तत्कालीन समयको सामन्ती राजाको सेवा गर्ने, यस्तो उस्तो तेरो सबै कब्जा गर्यो, यहाँ यही त हुन्छ नि, अब छोराछोरी बुझाउने यस्तै यस्तै हुन्छ नि त्यहाँ होइन। एउटा त्यो थियो। अर्को त्यसपछि त्यही बेला अलि पछि फेरि एक दिन त मेरो घरमा साई नेपाली सेना पो फेरि रेड गर्न आइरहेको र बिहान पखतिर ढोका डकटा काँच को आयो भन्छु त, यसो जान्छु त फुरफुरी उज्यालो हुन लाग्थ्यो। एउटा हल्लाले राइफल एसएमजी टाकेर पो म ढोकाउँछु त, म चिट खाएको त्यहाँ पनि सक पऱ्यो। म यो द्वन्द्वले यसो गर्छ कि यता पनि मार पर्छ, स्वयं वरिपरि अरू घरहरू ठुल्ठुला थिए, मेरो घर एक तले थियो। अब के आयो पछि मैले कुरा सोधेँ, खै कमान्डर भने मैले, कमान्डर उठाउँदा बोला भने मैले, अनि लप्टन साहब के गरेको यो भने मैले।
भन्यो।
अनि पछि तत्कालीन बाहिनीपट्टिलाई पनि मैले सोधेँ, मलाई थाहा छैन भन्नुभयो। मैले त्यसो हाम्रो यस्तै हो त्यो, यो प्रश्न भएको कुरा म भनिदिन्छु, यस्तै भइरहन्छ यो नोटमा, केही छैन कारबाहीमा। त्यसले गर्दाखेरि यसले मार्यो उसले मार्यो, यो एउटा के हुन्छ भने पिस बिल्डिङको रिसर्चमा एट ब्यालम इन ब्यालो भन्ने दुई शब्द छ। एट ब्यालम इन ब्यालो, एउटा तत्कालीन समयमा तत्कालीन सरकारद्वारा,
प्रणय, भोल्युम के भएको? भोल्युम अफ नै भयो त तिम्रो त, भोल्युमै अफ छ माइकको। कति छ हेर त, लेभल हेर त, बोल्नुहोस् एकचोटि।
तत्कालीन समयमा तत्कालीन सरकारद्वारा तत्कालीन द्वन्द्वलाई नियन्त्रण गर्नको लागि सरकारले शक्ति प्रयोग गर्छ र त्यो सधैँ कानुनी हुन्छ भन्ने मान्यता प्राप्त छ।
ठिक छ, ठिक छ, ठिक छ।
That is ad bellum in bello. त्यसपछि अब जब फौज सुरक्षा फौज परिचालन हुन्छ, त्यो परिचालन भइसकेपछि त मारेर मर्ने दुवै पक्षबिच हुन्छ, त्यो पनि दुवैको कानुनी, त्यो चाहिँ हाम्रो अधिकार हो भन्छ। सुरक्षा फौजले पनि भन्छ, राज्य पक्षबाट जति पनि हिंसाहरू हुन्छन् त्यो कानुनी रूपमा सही हुन्छ, मान्यता हुन्छ भन्ने उसको मान्यता हुन्छ। विद्रोही पक्षले जे जति हिंसाहरू गर्छ त्यो पनि हाम्रो बाध्यता हो, क्रान्ति हाम्रो अधिकार हो भन्ने हुन्छ र दुवैले मान्यता प्राप्त गर्नुपर्छ र हुनुपर्छ भन्ने मान्यता हुन्छ। अब जहाँसम्म एकले अर्कालाई निमित्त ट्यान्न पार्यो भने बल्ल जस्तो कि हेग ट्रिब्युनल भन्ने कुराहरू आउँछ होइन, के अरे एउटा ट्रिब्युनल के अरे यो सेकेन्ड वर्ल्ड वार पछि भएको थियो नि, त्यस्तो भएर उसले उसलाई एउटा पक्षलाई निमित्त ट्यान्न पारिदियो भने बल्ल अब त्यो एट ब्यालम र इन ब्यालो फरक भएर अब उसको फरक उसमा जान्छ। तर दुवै हाम्रो जस्तो भयो भने के हुन्छ भने अब कुरा अर्कै हुन्छ। गर्दाखेरि यो अब त्यही अघि मैले भने रिकन्सिलिएसनमा जानु पऱ्यो फेरि। के भन्छ रिकन्सिलिएसन नेपालीलाई के भन्छ? मेलमिलाप। मेलमिलाप होइन, यो गाह्रो भइरहेको छ। किन? एट ब्यालम इन ब्यालो जुन शब्द छ त्यसले गर्दा मेलमिलाप नभएर यसलाई पनि अहिले पनि तेस्रोपल्ट यो गरिरहेछ नि होइन, मेलमिलाप आयोग गठन गर्यो होइन, दुईवटा फेल खायो। तर यो पनि सफल नहोला, किनभने अब नेपाल सरकारले मेलमिलाप आयोगको नियम कानुनी के बनाएछ भने त्यहाँ चाहिँ द्वन्द्वरत पक्षहरूलाई समावेश नगर्ने भनेर सहभागीहरूलाई भन्ने। पहिलो कुरो त द्वन्द्वमा घाइते भएका, मरेका, घाइते भएका पीडित जे जति छन् तिनीहरूलाई नै मेलमिलाप गरेर दुवै पक्षकोलाई मेलमिलाप गराउने भन्ने आयोग छ। तिनीहरूलाई नै त्यो आयोगबाट अलग गरेपछि त त्यो त मतलबै भएन, त्यो त यसै बिना आधा कल्चो भयो, बुझ्नुभयो त? त्यो मेलमिलापै आधा कल्चो भयो। त्यो दुईवटा गठन असफल भएर जुन भएको छ नि, त्यसरी हुन्छ। सायद यो पनि सफल होला भन्ने मलाई त अलिकति शङ्कामै लाग्छ, किनभने त्यो मेन सरकारवाला पक्षलाई नै बहिष्कार गरेको छ कि त्यो रिकन्सिलिएसन कुरा तपाईँको अघिको उत्तर अलिक एकातिर गयो जस्तो लाग्छ म जुन बोलेको छु।
होइन होइन, ठिक छ ठिक छ। मैले तपाईँको एक्सपिरियन्सेस बुझ्न खोजेको, तर यो पनि त्यसैमा एड भयो त्यो।
भन्नुहोस्, भन्दै जानुहोस्,
हो, तर त्यही कन्फ्लिक्टको एक्सपिरियन्स भन्नुभएको थियो।
भन्नुहोस्। अरू कन्फ्लिक्टको एक्सपिरियन्स तत्कालीन द्वन्द्वको अनुभवहरूमा त अरू के भन्ने मैले, अब धेरै छ।
होइन, मैले त्यही एउटा इन्सिडेन्टकै कुरा गर्नु खोजेको थिएँ खासमा चाहिँ।
एकछिन भन्दै जानुहोस्,
हो,
भन्दै जानुहोस्।
त्यति हो मेरो प्रश्नहरू चाहिँ त्यति हो।
त्यही घर कब्जा भएको थियो, तर हामी अलि हाइपोथेटिकली चल्छौँ कुनै पनि संस्थाहरू।
हो,
अब त्यसभन्दा बाँकी के भन्ने होइन, अरू सोध्नुहोस् के छ अब बाँकी।
अरू त त्यस्तो त केही छैन। अब हामी सकाउनु लाग्दाखेरि लास्टमा तपाईँलाई केही थप्नु मन छ, केही छुटेको छ, केही भन्नु मन छ भने भनिदिनु। यसको कन्क्लुजन
के को विषयमा
यही हाम्रो आज भएको कन्भर्सेसनको विषय।
निचोडमा त म के भन्छु भने अब नेपालको द्वन्द्वको स्थिति, नेपालको द्वन्द्व 2007 सालमा जे थियो आज पनि त्यही बिन्दुमा छौँ हामी, बुझ्नुभयो त? अगाडि गएको छैन, यसले प्रोग्रेस लिन त लिइरहेछ यसको। जस्तो कि अब 60 सालमा यसको कारणहरू पनि धेरै होला। त्यो अघि भने नि एक्टर्सहरूले यो द्वन्द्वगत पक्षहरूको 4-5वटा कारणहरू भनेको नि, त्यो पक्ष आज पनि त्यही छ। अब 7 सालमा जस्तो कि भनौँ, अब राणा शासन फाल्ने भनेर त तिनीहरू लडे, तत्कालीन महाराजधिराज राष्ट्रपिता श्रीपाद त्रिभुवनको नेतृत्वमा काङ्ग्रेस र अन्य प्रजातन्त्रवादी भन्नेहरू, तर पछि त त्यही श्री तिन त उहाँलाई नै प्रधानमन्त्री बनाएको थियो नि, होइन? बुझ्नुभयो त? त्यो एउटा साधारण उदाहरण हो कि त्यो अघि 5 कारणहरू 4 के के बनाएको थिएँ मैले कन्फ्लिक्ट, त्यस्तो भएको थियो। र त्यसपछि यो तत्कालीन सशस्त्र माओवादी दशमलव सशस्त्र द्वन्द्वमा पनि पहिलो माग त उनीहरूको के थियो, सर्वहारा वर्गको अधिनायकत्व, वर्तमानले विगतलाई नियन्त्रण गर्ने भन्ने यिनीहरूको जुन मार्क्सवादी सिद्धान्त छ, डायलेक्टिकल मेटरिजम, द्वन्द्वात्मक भौतिकवाद, होइन? त्यो नभएर के भइदियो भने विगतले नै वर्तमानलाई नियन्त्रण गरिदियो। अर्थात् जसको विरुद्धमा लडेको थिए संवैधानिक राजतन्त्र पक्षधरको मूल सरकार प्रमुख गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँलाई नै उनीहरूले प्रधानमन्त्री मान्नु पर्यो। भला सही त्यो अघि मैले भनेको थिएँ नि, एउटा मागपछि त्यसो आइसकेपछि जोडेर आउने अर्को पनि माग पुरा गर्ने उनीहरूको इच्छा हुन्छ, पोजिसन नभएर पनि, निड नभएर पनि आफै जोडेर आएको हुन्छ भन्दाखेरि राष्ट्र संस्थालाई पनि विस्थापित गर्ने त्यो अर्को कुरा हो। तर को आयो त्यहाँ गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री हुनुभयो भन्नाले 60 साल र 63 सालको ठ्याक्कै जुल्छ कि कुराहरू। र अहिले पनि जो जसरी 60 सालमा त्यसपछि ऊ विघटन हुँदै गयो हुँदै गयो हुँदै गयो, फेरि त्यसले चाहिँ के अरे विभिन्न सरकारहरू हुँदै गयो, 15 साल आयो, 17 साल आयो, हुँदै हुँदै 46 आयो, होइन, 42 आयो, 46 आयो, 63 आयो, आयो भने त्यस्तै छ सबै, कुनै चेन्ज भएको किनभने रुट कजेसहरू बागमतीको खोला जस्तै किनभने त्यस्तै छ। अब हामीले अब मैले के भन्ने मागेँ, धन्यवाद। अब तपाईँलाई फेरि भेटौँ ल। म तपाईँले गाउँले हो, अब गाउँतिर पनि जान्छु, अब कोदो रोप्नु जानु छ, धान रोप्नु जानु छ, पहिले खबर आउँछ।
हस्, धेरै धेरै धन्यवाद यो पडकास्टको लागि, यो कन्भर्सेसनको लागि।
हजुर,
धेरै धेरै धन्यवाद यो कन्भर्सेसनको लागि आएर बोलिदिनु भयो। धन्य, एकदमै एकदमै चाहिएको कुरा नै होइन।
कस्तो लाग्यो तपाईँलाई? अब बढी बोले कि तपाईँको अर्थविहीन कुराहरू बोले कि बकबक गरेँ कि भन्नुहोस्।
ठिकै छ, छैन छैन, ठिक छ ठिक छ ठिक छ, एकदमै ठिक छ।
तपाईँले अब धेरै जस्तो आर्मी जनरलहरू, प्रोफेसरहरू, विद्वानहरूको लिनुभएको छ। म त अब एउटा बन्दुकी सिपाही हो, अहिले म एउटा दुईवटा गोरु जोत्ने, गोबर फाल्ने, हलो जोत्ने कृषक हो भनेर मैले परिचय दिन्छु सबैलाई। म त्यही हो है, त्यहाँभन्दा केही होइन।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
मेरो 20 वर्षको अनुभव यही हो। यो द्वन्द्वको गाउँघरमा अध्ययन गरेको, यहाँको प्रोफेसर ठुल्ठुलो रिसोर्ट होटलहरूमा म जान्न पनि बोलाउनु बोलाउन जाने कुरा पनि भएन, चिन्दैन चिन्दैन, म एक्लो एलो बस्छु।
हो,
गाउँघरको अनुभव मैले भनेको सर है।
ठिक छ,
मैले नमस्कार गर्न सक्छु तपाईँलाई?
हस्, ल धन्यवाद।
धन्यवाद।
हस् हस्, ल सकाइदियो।
ल।